ओके, ल रेकर्ड भइसक्यो है, सुरु भइसक्यो। ल ल, हाम्रो स्क्रिन देख्नु भएको छ?
देखिरहेको छ।
देखिरहेको छ है। ओके, ल ल ल ल, यो चाहिँ हो है हाम्रो बुक। हेर्नु त, यदि कोरियामा नेपालमा भएको साथीहरूलाई त पोसिबल भएन है, नेपालबाट मिल्छ या मिल्दैन त्यो त्यति मलाई जानकारी भएन। यदि कोरियामा हुनुहुन्छ भने हजुरले कुपाङबाट मगाउनु पर्ने बुक चाहिँ यो हो है। यदि अहिले कन्फ्युज हुनुहुन्छ यसलाई स्क्रिनसट गरेर राखे पनि राख्नु है, नै भने पछि चाहिँ म यसको क्लियर फोटो चाहिँ हाम्रो यो लेभल 1 को यो हाम्रो काकाओटक ग्रुप छ यसमा पनि राखिदिन्छु। त्यसपछि तपाईँहरूले कुपाङबाट मगाउनु होला यो, अनि अर्को दुईवटा बुक हुन्छ त्यो दुवै मगाउनुहोस् है, तपाईँले पढ्दाखेरि अझ सहज होला। ल
कुपाङको लिङ्कै पठाइदिनु भयो भने सजिलो हुन्थ्यो होला।
ल ल, म मिले त्यो ल ल ओके, त्यो लिङ्क नै पठाइदिन्छु, त्यो गर्दा झन् तपाईँहरूलाई अझ सहज हुन्छ। ल ल, म लिङ्क नै पठाइदिउँ ल है।
त्यही ओपन गरेर किन्न सजिलो हुन्छ।
ल सर, ल म त्यसरी नै गरिदिउँ ल। ओके, हामीले पढ्ने भनेको चाहिँ ल यो सावेथुङ्गा प्रोग्राम नै हो है। किपलाई चाहिँ सावेथुङ्गा प्रोग्राम भन्छ। यसको चाहिँ लेभल 1 छोगुप इल भन्छ। लेभल 1लाई के भन्दो रहेछ? छोगुप इल भनेर भन्छ है। यो भयो। यसमा चाहिँ हामीले के के कुरा पढ्छौँ त भने चाहिँ यो बुकमा, बुकको बाहिरबाट नै लेखेको छ हेर्नुहोस् त, 한국어 와 한국문화 भनेको 한국어 भनेको कोरियन भाषा, वा ग्वा भनेको फेरि र भन्ने हुन्छ नेपालीमा, अनि हानगुक भनेको कोरियन अथवा कोरिया भन्ने हुन्छ है, मुनवा भनेको फेरि संस्कृति, अङ्ग्रेजीमा कल्चर भन्यो है। हामी बेसिकभन्दा बेसिकबाट पढ्छौँ, सानो सानो मिनिङ पनि याद गर्ने तयारी गर्नलाई, किनकि तपाईँहरूको लेभल 1 को क्लास भएको कारणले गर्दा अझै हामी विशेष फोकस गरेर, अब E9बाट आएको साथीहरूले त अलरेडी यो नर्मल मिनिङ त जानिहाल्नुहुन्छ। अब यहाँनिर एउटा याद गर्नुपर्ने कुरा, हानगुक भनेको देशको नाम हो है, कोरियालाई चाहिँ हानगुक भन्छ। र अब तपाईँहरूले अर्को याद गर्नुपर्ने कुरा के छ भने कुनै पनि देशको नामको पछाडि अ भनेर जोडिन्छ भने त्यो देशको भाषा हुन्छ कि बनाउनलाई। जस्तो हेर्नुहोस् त, हानगुक भनेको कोरिया हो है। खासमा कोरियालाई के भन्छ भनेपछि कोरियाको छङ्सी खुक्कामेङ्गुन भन्छ। औपचारिक नाम चाहिँ के हो भनेपछि थेहान मिनगुक हो कि, यो चाहिँ द हो है, थेहान मिनगुक हो कि कोरियाको नाम थेहान मिनगुक हो। तर यो थे र मिनलाई हटाएर कोरियाको नाम चाहिँ के भयो? हानगुक भनेर भन्छ है। यो हानगुक भन्छ, अङ्ग्रेजीमा चाहिँ साउथ कोरिया भन्छ होइन, SOUTH south KOREA है, साउथ कोरिया भन्छ। ल अलिकति यो साइज बढाउँ त पेनको। ल ओके, अब हामीले नर्मली अहिले पनि यहाँ एउटा कुरा के सिक्यौँ भने कुनै पनि देशको पछाडि अ, यो अ भन्नेले भाषा भन्ने जनाउँछ। हानगुक भनेको देशको पछाडि अ लाग्यो, हानगुक कोरियन भाषा भयो। अनि अब अर्को इक्जाम्पल हेरौँ त। अब हेर्नुहोस् है, यो चाहिँ के हो? नेपाल है, नेपाल। अब नेपाली भाषा बन्नु पर्यो, अब यसमा अ जोड्दै मात्र पुग्यो कि। हेर्नु त, नेपार भन्यो भनेपछि नेपाली भाषा। अनि त्यसपछि मिगुक जस्तो म हेरौँ त, मिगुक भनेको चाहिँ युएसए हुन्छ है, अथवा युनाइटेड स्टेट अफ अमेरिका भन्छ, अमेरिकालाई मिगुक भन्छ। त्यसमा पछाडि फेरि अ जोडिदियो भने अ भनेको भाषा, मिगुक भनेको अमेरिकन भाषा है। त्यसरी बुझिदिनु होला है। भाषालाई अर्को माल भनेर पनि भन्छ है, माल भनेको पनि भाषा हो, माल भनेको फेरि घोडा भन्ने पनि हुन्छ है। कोरियनको चाहिँ शब्द एउटा है, त्यसको अर्थ चाहिँ धेरै हुन्छ है। पढ्दै गर्दा चाहिँ हामी सिक्दै गर्छौँ है। ल, ठाउँ अनुसार अवस्था अनुसार चाहिँ फरक फरक अर्थ लाग्ने गर्दछ है। यो चाहिँ हाम्रो बुक भयो। अनि त्यसपछि हामीले यो बुकभित्र चाहिँ हेर्नु त, यो बुकभित्रको यो चाहिँ हाम्रो युनिट भयो। यो म्युट गरौँ त यो मेसेज चाहिँ। ल युनिट चाहिँ हेर्नुहोस् त, इलग्वादेखि लिएर हाम्रो टोटल चाहिँ पाठ चाहिँ 18वटा छ है। सिफालग्वा भन्छ होइन। ल ग्वा भनेको पाठ भन्ने हो कि नेपालीमा पाठ भने जस्तै इलग्वा इग्वा छ। इलग्वा हेर्नु त, एक नम्बरमा हामी पहिलो पाठमा के पढ्दो रहेछौँ? पहिलो पाठमा चाहिँ हामी 안녕하세요 भनेको नमस्ते भनेको होइन, नमस्तेको बारेमा पढ्छौँ। दुईमा हेर्नुहोस् त, फाङे छेक्साङी इसयो, फाङ भनेको कोठामा, छेक्साङ भनेको टेबल, इसयो छ है। अब यस्तै धेरै कुराहरू पढ्छौँ।
लगभग यो 18वटा पार्ट सक्दा त तपाईँहरू धेरै जान्ने भइसक्नुहुन्छ है। ल, थाहा छ तपाईँहरूलाई है, यो बेसिक लेभल जान्नुहुन्छ तर बोल्न आउँदैन, त्यो बोल्न पनि सक्ने चाहिँ बन्नुहुन्छ है। यो हाम्रो कोर्स भ्याइन्जेलसम्म चाहिँ पढ्दाखेरि चाहिँ एकदम ध्यान दिएर पढ्नु होला है, एक्टिभ भएर। अनि हेर्नुहोस् त, अब जस्तो यो यहाँनिर हेर्नु, अनि रेकर्डेड भिडियो पनि हामी पठाउँछौँ, अनि त्यसलाई रिभिजन गरेर पनि हेरिराख्नु होला है। जस्तो हेर्नु त, यो इल्ग्वा भन्छ, इल्ग्वामा चाहिँ 안녕하세요 भन्ने चाहिँ यो चाहिँ भयो है। अनि छुजे भन्छ शीर्षक, यसमा के सिक्छौँ त भनेपछि इन्सावा सोगे भन्छ। इन्सा भनेको चाहिँ अभिवादन भन्ने हुन्छ कि, अभिवादन नेपाली भाषामा अभिवादन। वा र ग्वा भनेको चाहिँ र भन्ने अर्थ लाग्छ है, वा र ग्वा भनेको र लाग्छ है। फाच्छिम छैन भने वा लाग्छ, फाच्छिम छ भने र लाग्छ। फाच्छिम भनेको त बुझ्नु भयो होला, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त, बोल्नु त। फाच्छिम भने त थाहा छ है?
थाहा छ सर।
हेलो, फाच्छिम भनेको त थाहा छ, किनकि बेसिक त तपाईँले पढ्नु भएको छ।
थाहा छ सर।
कुनै पनि शब्दको मुनि झुन्डिएर आउँछ भने त्यसलाई चाहिँ के भन्छ? फाच्छिम भन्छ है, फाच्छिम भन्छ। ल ओके, इन्सा भनेको अभिवादन, सोगे भनेको परिचय, इन्ट्रोडक्सन भन्छ। इन्सालाई अभिवादनलाई ग्रिटिङ भन्ने अङ्ग्रेजीमा अभिवादन र परिचय भनेर पढ्छौँ। अनि यो अघि भन्छ, शब्दावलीमा चाहिँ के के पढ्छौँ त युनिट वानमा भनेपछि इरुम भन्छ, नामको बारेमा पढ्ने। जस्तो तपाईँको नाम भन्न जान्नु पर्यो के, इरुमी मोएयो, नाम के हो भनेपछि छे इरुमुन, अब के हो जस्तो राम इम्निदा, अथवा यसलाई फेरि अर्को तरिकाले पनि भन्न सक्छ है, छनुन राम रागो हाम्निदा है, यसरी पनि भनिन्छ है। अब विभिन्न तरिकाबाट हामी सिक्छौँ। अनि यो छिगप भन्छ, छिगप भनेको चाहिँ पेसा हुन्छ, पेसा। छिगबी मोएयो, पेसा के हो त? अब तपाईँको पेसा विद्यार्थी हो कि हाक्सेङ भन्ने है, सनसेङनिम भनेको टिचर भइहाल्यो है। यस्तै अब ईसा भन्छ डाक्टर भइहाल्यो है, खोङमुवन भन्छ सरकारी कर्मचारी भइहाल्यो। यस्तै धेरै कुरा सिक्छौँ। अनि यो खुक्चक भन्छ, खुक्चक भनेको चाहिँ राष्ट्रियता भन्ने हुन्छ, राष्ट्रियता है। खुक्चक भनेको के हुँदो रहेछ? राष्ट्रियता भनेको खुक्चकी अत्तके देशो अथवा खुक्चकी मोयो है भनेको, खुक्चक भनेको राष्ट्रियता के हो त भनेपछि हाम्रो के हो? नेपाल हो है, नेपाल हो। नेपाललाई कोरियन भाषामा फेरि नेपाल भन्छ कि, नेपाली मान्छेहरूलाई चाहिँ नेपाल साराम भन्छ, फेरि नेपाल साराम भन्छ है, यसरी बुझिदिनु होला। मुनबब भन्छ ग्रामर, मुनबब भनेको के हो? ग्रामर, नेपालीमा भन्नुपर्दा व्याकरण है। अलिकति यो कलर चुज गरौँ होला कि येलो कलर चुज गरौँ, ओके। इल्गुवा एक पार्टमा चाहिँ हामीले कुन व्याकरण कुन ग्रामर सिक्छौँ भनेपछि हामीले इएयो येयो भनेर पढ्छौँ है। इएयो अथवा येयो भनेको नेपालीमा के हो? हो भन्ने ग्रामर पढ्छौँ कि हो। यदि फाच्छिम छ भने इएयो लाग्छ, फाच्छिम छैन भने चाहिँ येयो भनेर लाग्छ। अनि अर्को उन र नुन भन्ने पनि पढ्छौँ है। ल अब यसको बारेमा विस्तृत हामी इल्गुवामा छलफल गर्नेछौँ। ल अनि यहाँ धेरै मान्छेहरूको नाम छ, अनि यो कुन देशको मान्छेको नाम हो यो सबै पछि बुकमा आउँछ है। त्यो कारणले गर्दा एकचोटि सर हेरौँ त है, एकचोटि सर हेरौँ, किनकि यो यहाँको जुन जुन यो यहाँनिर चित्र दिएको छ नि, हेर्नुहोस् त, यो मान्छे यो मान्छे यो छ नि, यो मान्छे क्यारेक्टर भएको पछि हामीले बुकमा पढ्नुपर्छ कि, त्यसैले एकचोटि सर पढिदिउँ है। ए यो अब जस्तो तपाईँले जेइसन भन्ने देख्नुभयो भने जेइसन भनेको के मिनिङ होला भनेर कन्फ्युज नहुनु होला, किनकि जेइसन भनेको मान्छेको नाम हो है। ल अब यहाँ हेर्नुहोस् त, जेइसन भन्ने चाहिँ मिगुक भन्छ, मिगुक भनेको अमेरिका, अमेरिकाको हो। र यो जेइसन भन्ने मान्छे चाहिँ के रहेछ? यङ अ खाङ्सा भन्छ। यङ अ भनेको अङ्ग्रेजी भाषा भन्ने हुन्छ, फेरि यङ अ भनेको अङ्ग्रेजी भाषा, खाङ्सा भनेको प्रशिक्षकलाई भन्छ, प्रशिक्षकलाई है। सन्सेङनिम भनेको त टिचर हुन्छ, शिक्षक भन्ने हुन्छ। खाङ्सा भनेको के हो? प्रशिक्षक हो है। प्रशिक्षकको काम पनि पढाउने नै हो, त्यसरी बुझिदिनु होला है। अनि लाहुमान भनेको चाहिँ बङ्गलादेशी भन्छ, बङ्गलादेशलाई चाहिँ बङ्गलादेशी भनेर भन्छ है कोरियन भाषामा, बङ्गलादेशको मान्छे रहेछ। अनि सेसी खोङजाङ छिगोन भन्छ, सेसी खोङजाङ भनेको कारखानाको, छिगोन भनेको कर्मचारी रहेछ है। यो कम्पनीको, यो कारखानाको के रहेछ? कर्मचारी रहेछ। अनि यहाँनिर हेर्नुहोस् त, इरिङ भन्ने, इरिङ भनेको चाहिँ छुङ्गुक भन्छ, छुङ्गुक भनेको चाइना भन्ने हुन्छ है, अथवा चीन भन्ने हुन्छ। यो चाहिँ चीनको मान्छे रहेछ है, चीनको मान्छे रहेछ। अब यो चाहिँ के भन्छ? मेन्सेजमको फानमेवन, यो चाहिँ विक्रेता गर्ने, बिक्री गर्ने मान्छे रहेछ है। अनि अर्को छ फाङमिन्सु भन्ने चाहिँ, फाङमिन्सु भन्ने चाहिँ हानगुक साराम रहेछ, कोरियाको मान्छे रहेछ है। यो चाहिँ छायङ अपमा काम गर्दो रहेछ है। अब त्यस्तै आन्जेला भन्ने छ, आन्जेला भनेको फिलिपिनको मान्छे, मुयक होसा भनेको व्यापार गर्ने, मुयक भनेको ट्रेड गर्ने भन्ने हुन्छ क्या, व्यापार गर्ने, होसा भनेको कम्पनीको, छिगोन के रहेछ? कर्मचारी रहेछ। अनि यो युजिन भन्छ, युजिन भनेको फिलिपिन साराम, फिलिपिन भनेको फिलिपिन्स भन्छ नि नेपालीमा, फिलिपिन्स, फिलिपिन्स भन्छ। फिलिपिनको मान्छेलाई कोरियन भाषामा, फिलिपिन भन्ने देशलाई कोरियन भाषामा फिलिपिन भन्छ है, फिलिपिन भन्छ। ल, अनि यो फाक्सुल्गी भन्छ, फाक्सुल्गी भनेको पनि कोरियन मान्छे रहेछ। हानगुक लेख्यो, छोदुङ हाक्सेङ लेख्छ। छोदुङ हाक्सेङ भनेको के हो भनेपछि नेपालीमा के हुन्छ भनेपछि प्राथमिक विद्यालयको विद्यार्थी है, विद्यार्थी। मेरो ह्यान्डराइटिङ चाहिँ त्यति राम्रो छैन, बुझिदिनुहोस् है। प्राथमिक विद्यालयको विद्यार्थी, एलिमेन्ट्री स्कुलको स्टुडेन्टलाई चाहिँ के भन्छ? छोदुङ हाक्सेङ भनेर भन्छ है, छोदुङ हाक्सेङ भन्छ है। अब यसलाई अझ विस्तृतमा बुझ्ने भने छो भनेको सुरुवात भन्ने हुन्छ है, दुङ भनेको लेभल भन्ने हुन्छ है, लेभल के स्तर, पहिलो स्तरको हाक्सेङ भनेको फेरि विद्यार्थीलाई भन्छ कि स्टुडेन्टलाई के भन्छ? हाक्सेङ भन्छ। विद्यार्थी आयो भने अब विद्यालयलाई के भन्छ थाहा छ तपाईँहरूलाई? बोल्नु त। हेलो,
आग्यो।
हाक्यो होइन कि हाक्यो भन्छ है, हाक्यो। अब लेख्दाखेरि त हेर्नुहोस् त हाक्यो नै छ, तपाईँले भनेको सही हो, तर उच्चारणको नियमले के भन्छ भनेपछि यदि फाच्छिममा ग द ब ज है, यदि फाच्छिममा ग द ब ज आछ र यो फाच्छिम भनेको तल झुन्डेर ग आयो अथवा द आयो अथवा ब आयो अथवा ज आयो र त्यसको लगतै माथि भनेको यहाँ हेर्नुहोस् त, त्यसको लगतै माथि भनेको यहाँनिर, त्यसको लगतै माथि फेरि ग आयो द, ग आयो द आयो ब आयो ज आयो भने माथिको अक्षरको चाहिँ डबल उच्चारण गर्नुपर्छ के। डबल भनेको कस्तो भनेपछि ग, यो चाहिँ ग हो, ग डबल भएमा के हुन्छ? क, होइन? यो भनेको द हो, द डबल भएमा चाहिँ फेरि के हुन्छ? त, त है, त। अनि यो चाहिँ ब हो, ब डबल भएमा चाहिँ फेरि के हुन्छ? प। यो त हामीले ग न द र म पढ्दाखेरि पढेको छौँ नि त होइन? ग न द र म ब स अ ज छ क थ प ह, त्यसपछि डबलमा चाहिँ क त प स छ पढेको छौँ है। क त प, यो चाहिँ स भयो, यो ज डबल भएमा के भयो? च भयो है, च भयो। त्यसैले उच्चारण चाहिँ माथिको चाहिँ डबल गर्नुपर्छ, त्यसैले हाक्यो भन्नु पर्यो, हाक्यो, हाक्यो भनेको विद्यालय है। अनि यो हुयेन भन्छ, हुयेन भनेको चाहिँ भेतनाम भनेको VIETNAM, Vietnam, भेटनामलाई चाहिँ भेथुनाम भन्छ कि कोरियन भाषामा है। अब यो चाहिँ मान्छे चाहिँ के रहेछ? छुबु रहेछ। छुबु भनेको के हो भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई?
घरको काम गर्ने व्यक्ति।
अर्को एकजनाले भन्नु, सोनीजी हुनुहुन्छ लाइभमा? सोनीजी क्लासमा हुनुहुन्छ? बोल्नु भएन है। छुबु भनेको के भन्छ भनेपछि गृहणी भन्छ नि, घरको काम गर्ने आमा है, भान्सामा काम गर्ने हुनुहुन्छ हो, त्यो गृहणी भन्छ है नेपाली भाषामा। घरको काम गर्ने पनि मिल्यो, गृहणीलाई के भन्छ? छुबु भन्छ है। ल गृहणी भयो, ल ओके, यति कुरा चाहिँ। अनि अरू पनि धेरै छ है, यसरी पढ्नु होला सर र है। यो चाहिँ क्यारेक्टरहरूको नाम हो है, यो क्यारेक्टरहरूको नाम हो सबै भनेको। यो बुकमा चाहिँ भएको मान्छेहरूको नाम चाहिँ यिनीहरू नै हो है। यो पनि एकचोटि हेरिदिइहालौँ। ल अर्को हेर्नुहोस् त, झामसिदु भन्ने नाम रहेछ। यो चाहिँ उज्बेकिस्तान भनेको उज्बेकिस्तान भन्ने देशको नाम, मान्छेको नाम हो है। अनि यो चाहिँ इसाछिम सेन्त छिगोन भन्छ। इसाछिम भनेको चाहिँ के हो भनेपछि यहाँनिर हेर्नु त, इसाहादा भन्छ नि, इसाहादा भनेको के हो भनेपछि घर सर्नु, के घर सर्नु, नेपालीमा घर सर्नु। अझ हाम्रो गाउँले ठेट भाषामा के भन्छ? गोठ सार्ने भन्छ है। अब पूर्व पश्चिम उत्तर दक्षिणमा अब फरक भन्न सक्छ नेपालको पनि भूगोल अनुसार।
गोठ सार्ने भन्छ नि, घर सार्ने भन्छ नि, अथवा नयाँ घर बनाइसकेपछि पुरानो घरबाट नयाँ घरमा जाने है, अथवा भाडामा बस्ने व्यक्ति पनि एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यसलाई कोरियन भाषामा इसाहादा भन्छ है। इसाहादा भनेको घर सर्नुहुन्छ। अब हेर्नुहोस् त, इसात छिम भन्छ। छिम भनेको फेरि सामान भन्ने हुन्छ कि, छिम भनेको के रहेछ? सामान भन्ने हुन्छ। सेन्थ भनेको फेरि केन्द्र भन्ने हो कि, केन्द्र। घर सर्नेको सामान सार्ने, घर सर्नेको सामान सार्ने केन्द्र रहेछ। भनेको घर सर्ने बेला त्यो सामान सार्ने ठाउँको है, अथवा त्यो एउटा कुनै पनि अफिस भनौँ नि, त्यसको के रहेछ? छिगोन भनेको कर्मचारी। कर्मचारीलाई के भन्छ? छिगोन भन्छ है, छिगोन भन्छ। अब लामिन भन्छ है, रामिन लेखा छ, उच्चारण गर्दा चाहिँ लामिन भन्छ कोरियन भाषामा है, लामिन सी है। कोरियाको मान्छेले चाहिँ र भनेर चाहिँ त्यसरी उच्चारण गर्न सक्दैन कि, उनीहरूले चाहिँ ल नै गर्छ तिनीहरूको है, त्यसरी नै उच्चारण गरेको हुन्छ। लामिन, लामिन भन्ने मान्छे चाहिँ इजिप्ट भन्छ। इजिप्ट भनेको इजिप्टको मान्छे के, नेपालीमा भन्नुपर्दा इजिप्टको मान्छे रहेछ। अनि यो चाहिँ के रहेछ भनेपछि युहाक्सिङ। युहाक्सिङ भनेको के हो भनेपछि ABROAD abroad, STUDY study, STUDENT student भनेको जस्तो मलाई अहिले जसको नाम याद भयो मैले उहाँको नाम लिएँ है, धेरैजना हुनुहुन्छ। जस्तो उदाहरणको लागि हाम्रो क्लासमा सोनीजी हुनुहुन्छ है, अरू पनि हुनुहुन्छ होला, मैले अरूको नाम याद भएको छैन, एकछिनमा अहिले म सबैजनाको नाम याद गर्छु। जस्तो उहाँ चाहिँ नेपालको मान्छे हो है, सोनीजी नेपालको मान्छे हो। कोरिया आएर कोरियाको युनिभर्सिटी है, कोरियाको युनिभर्सिटी जोइन गरेर पढ्नुभयो। भनेको एक देशको मान्छे अर्को देशमा अथवा स्वदेशबाट विदेशमा गएर, एब्रोड भनेको के हो? विदेश होइन, विदेशमा गएर अध्ययन अथवा पढ्ने विद्यार्थीलाई चाहिँ के भन्छ कोरियन भाषामा? युहाक्सिङ भन्छ है। युहाक्सिङ भनेको के रहेछ? विदेशमा गएर पढ्ने विद्यार्थी है, विदेशमा गएर अध्ययन गर्ने विद्यार्थीलाई के भन्छ? युहाक्सिङ भनेर भन्छ है। यहाँनिर मेसेज के आयो एकछिन चेक गर्छु ल। मेरो भएन लेख्नु भएको छ न्युपाने केदार सरले काकोटकमा जोइन नगर्नु भएको नभएको होला। त्यहाँ काकोटकमा हेरेर सिकाइदिनुहोस् है नयाँ साथीहरू कतिले जोइन गर्न यदि ए सरी, यस्तो वेटिङमा बस्नु होला। ल ल ल, सबैलाई जोइन गर्ने भन्नुहोस् त, म यस्तो सेटिङ मिलाइदिन्छु ल। अब यो वेटिङ नगरेर ल सबैजनालाई त्यहाँ जोइन हुने भन्नु त, काकोटकमा गएर मेसेज गरिदिनु हजुरहरूले। योमा गएर होस्ट टुलमा गएर यो वेटिङ रुमलाई अफ गरौँ ल। अब जोइन हुनु होला सायद है, एडमिट अल गरौँ ल। ओके ल, अब चाहिँ हुन्छ भनेर कमेन्ट गरिदिनुहोस् त। ल अब चाहिँ हुन्छ भनेर कमेन्ट गरिदिनु त। ल सबैजनाले जोइन हुने भन्नुहोस् त। वेटिङ रुम ओके ल 24 जना हुनुभयो ल। अब जोइन गर्न मिल्छ भनिदिनुहोस् है, ल भनिदिनुहोस्। त्यसपछि हामी चाहिँ कहाँ थियौँ भनेपछि यहाँ थियौँ है। ल ओके ओके, अब यहाँनिर हेर्नुहोस् त, खिमयङ ओक भन्छ है। खिमयङ ओक भनेको मान्छे चाहिँ के रहेछ भनेपछि हाङ्गुक साराम रहेछ है। यो मान्छे पनि के रहेछ? हाङ्गुक रहेछ, कोरियाको मान्छे रहेछ। यो चाहिँ के हो? फस खिस्सा भन्छ। योलाई चाहिँ पस्सु भन्छ है, पस्सु भन्नुपर्छ। किन हो भनेपछि यो भनेको चाहिँ आगन्तुक शब्द हो। आगन्तुक शब्द कस्तो भन्छ भनेपछि अन्य ठाउँबाट आएको शब्दलाई आगन्तुक शब्द भन्छ। जस्तो यो शब्द चाहिँ अङ्ग्रेजी शब्द BUS बसबाट आएको हो। बसबाट के भयो? पस्सु भयो। त्यो कारणले गर्दा प जस्तो यसको उच्चारण गर्नुपर्छ कि प जस्तो, त्यसले पस्सु भन्नुपर्छ। पस्सु खिसा, खिसा भनेकोलाई के भन्छ? ड्राइभरलाई के, ए ड्राइभर नेपालीमा के भन्छ? चालक होइन, बसको ड्राइभर अथवा बसको चालक है।
स्लो भएको के हो?
ल माइक म्युट गरिदिनुहोस् त नयाँ साथीहरू जोइन भएकोले। ल ओके, अनि अर्को हेर्नु त यहाँनिर अर्को नयाँ एउटा क्यारेक्टर छ खिमसङबिन भन्ने। खिमसङबिन पनि हानगुक भनेको कोरियाको मान्छे हो। यो भनेको के रहेछ? खोदुङ हाक्सेङ। खोदुङ हाक्सेङ भनेको उच्च माध्यमिक विद्यालयको विद्यार्थी है। कोरियामा चाहिँ तीनवटा छ। अहिले एक लेभलमा त तपाईँहरूले यो नजाने पनि हुन्छ, तर मैले भनिदिइहालेँ तपाईँहरूलाई। कोरियामा चाहिँ छोदुङ हाक्सेङ भन्ने छ एउटा, छोदुङ हाक्सेङ है। अर्को चाहिँ छुङ हाक्सेङ भनेर भयो है, यो नेपालमा पनि भएकै कुरा हो। अनि अर्को चाहिँ खोदुङ हाक्सेङ भनेर भन्छ है। ल, छोदुङ हाक्सेङ चाहिँ छोदुङ हाक्योको विद्यार्थी भनेको प्राथमिक विद्यालयको विद्यार्थीलाई चाहिँ छोदुङ हाक्सेङ भनेर भन्छ है। भने माध्यमिक विद्यालयको विद्यार्थीलाई चाहिँ छुङ हाक्सेङ भन्छ है। अनि त्यसपछि उच्च माध्यमिक विद्यालयको विद्यार्थीलाई चाहिँ के भन्यो, खोदुङ हाक्सेङ भन्छ है। अब बुझ्नुपर्ने कुरा के छ भनेपछि कोरियन भाषामा कुनै पनि शब्द अगाडि गो आउँछ भने गोले चाहिँ हाई भन्ने जनाउँछ कि हाई, हाई भनेको के हो, उच्च भन्ने जनाउँछ। र यदि कोरियन शब्दको अगाडि यदि ज आउँछ भने त्यसले चाहिँ न्यून भन्ने जनाउँछ। न्यून भनेको लो, LOW लो है। अहिले यति मात्र बुझ्नुहोस्, विस्तृतमा पछि बुझ्नुहुन्छ है। पढ्दै गर्दा एक लेभल, दुई लेभल, तिन लेभल जाँदा यो कुरा चाहिँ टिचरले भन्नुभएको थियो भनेर पछि तपाईँहरूलाई रिगल जस्तो हुन्छ। अनि खोच्छन् भन्ने हेर्नु त, खोच्छन् भनेको छुङ्गुक रहेछ, छुङ्गुक भनेको चाइना। अनि यो पनि के रहेछ, छुबु भनेको गृहिणी भन्ने हुन्छ है। ल, अनि छङ्गारा भन्छ, छङ्गारा भनेको चाहिँ हानगुक कोरियाको मान्छे रहेछ। यो चाहिँ हानगुक अ सन्सेनिम, हानगुक अ भनेको कोरियन भाषा, सन्सेनिम भनेको शिक्षक, कोरियन भाषाको शिक्षक है। अनि आनाइसु भन्ने चाहिँ फ्रान्सु भन्छ, फ्रान्सु भनेको फ्रान्सको मान्छे के, फ्रान्सलाई भन्छ, FRANCE, फ्रान्सलाई चाहिँ फ्रान्सु भन्छ कोरियन भाषामा। यो पनि के रहेछ, युहाक्सेङ। युहाक्सेङ भनेको मैले के भनेको थिएँ भन्नु त, बोल्नुहोस् त हजुरहरू।
विदेशी विद्यार्थी।
विदेशमा गएर अध्ययन गर्ने विद्यार्थीलाई के भन्दो रहेछ, युहाक्सेङ है।
युवा।
विदेशमा गएर अध्ययन गर्ने है, एब्रोड भन्छ नि त अङ्ग्रेजीमा, ABROAD। अहिले इङ्ग्लिस नसिकौँ किनकि हामीले त कोरियन भाषा सिक्नु आवश्यक छ है। ल ओके, मैले अगाडि पनि भने। अनि आजको हाम्रो छुजे भन्छ शीर्षक, इल्गाको शीर्षक चाहिँ के छ, 안녕하세요। अब यो देखेर मात्र हुन्न, ल उच्चारण गर्नुहोस् त तपाईँहरू।
안녕하세요.
एकदम राम्रो गर्नु। अर्कोजनाले गर्नुहोस् त एकचोटि।
안녕하세요.
हो, उच्चारण गर्नुपर्छ है। यो त मलाई थाहा छ नि, म किन बोल्नु भनेर भन्नु भने तपाईँको यन्सुप हुँदैन है, जाने पनि यन्सुप चाहिँ गर्नु पर्यो है। 안녕하세요 भनेर चाहिँ छ है आजको। यो चाहिँ के हो, कोरियामा नेपालीमा जस्तो हामी मान्छे भेट्दाखेरि नमस्ते भन्छौँ, हो त्यस्तै कोरियामा चाहिँ गर्ने एउटा के हो, इन्सामाल हो, भनेको अभिवादनको एउटा के हो, भाषा हो। ओके, ल छुजे भनेर मैले अगाडि पनि डिस्क्राइब गरेको थिएँ, एकचोटि सरसर्ती फेरि पनि गर्छु। छुजे भनेको विषय, इलुगामा हामीले के पढ्छौँ भनेपछि इन्सा। इन्सा भनेको के हो भन्नु त?
अभिवादन।
अभिवादन। वा ग्वा भनेको मैले र हुन्छ भनेर भने अभिवादन, र सोगे भनेको चाहिँ परिचय है, परिचय। यदि नजानेको मिनिङ आयो लेखिहाल्नु। अहि भनेको चाहिँ शब्दावली भन्ने हुन्छ, शब्दावली है, शब्दावली। अहिवा भन्छ शब्दावली, र मुनबब भनेको व्याकरण है। मुनबब भनेको यो पेनमा चार्ज भ्याइयो कि त, व्याकरण है, मुनबब भनेको व्याकरण। अब यहाँ चाहिँ हामीले के पढ्छौँ भनेपछि इरुम भनेको नाम, छिगप भनेको पेसा, खुक्चक भनेको नेसनालिटी भन्छ अङ्ग्रेजीमा, राष्ट्रियता भन्ने हुन्छ। ग्रामर व्याकरणमा चाहिँ हामीले इलुगामा इएओ र एओको बारेमा पढ्छौँ, अनि अर्को उन्नुन पढ्छौँ है। यो चाहिँ कुनमा प्रयोग हुन्छ भनेपछि म्यङसामा प्रयोग हुन्छ। म्यङसा भनेको के हो नेपालीमा? नाममा प्रयोग हुन्छ के। ल, नाम अङ्ग्रेजीमा के भन्छ? नाउन भन्छ है, यानो नाउन। ओके, ल ह्वाल्तोङ भन्छ। ह्वाल्तोङ भनेको क्रियाकलाप अथवा गतिविधि भन्ने हुन्छ, अङ्ग्रेजीमा एक्टिभिटिज भन्छ। यसमा हामीले के पढ्छौँ भनेपछि भन्नु त, ल माइक चाहिँ अफ गरिदिनुहोस् है साथीहरू, माइक अफ गरिदिनु ल। क्रियाकलाप अथवा गतिविधिमा चाहिँ फान छिन्गु भन्छ।
반 친구 भनेको कक्षाको साथी भन्ने हुन्छ कि, कक्षाको साथी। अङ्ग्रेजीमा क्लासमेट भन्छ कि, क्लासमेट भन्छ। कक्षाको साथीलाई के भन्दो रहेछ? 반 친구। इन्साहागी भनेको चाहिँ अभिवादन गर्ने भनेको के, अभिवादन गर्ने। छागी सोगे भनेको के होला भन्नु त, कसलाई थाहा छ?
आफ्नो परिचय।
हो, आफ्नो परिचय। SELF self INTRODUCTION self introduction. आफ्नो परिचय दिनेलाई चाहिँ छागी सोगे भन्छ है।
परिचय।
छागी सोगे हेपोसेयो भनेको आफ्नो परिचय दिनुहोस् भनेको।
आफ्नो परिचय।
परिचय भनेपछि 안녕하세요. 제 이름은 땡땡땡입니다. है, 저는 땡땡살입니다. 제 고향은 땡땡땡입니다. भनेर यसरी यसरी भन्नु पर्यो है, यसरी भन्नु पर्यो। खुल भन्छ, खुल भनेको लेखलाई भन्छ है, नेपालीमा लेख भन्छ, लेख भन्छ। इक्को भनेको चाहिँ इक्ताबाट आएको के, इक्ता भनेको के हो?
To study.
इक्ता भनेको पढ्नु भन्ने हुन्छ, पढ्नु अङ्ग्रेजीमा टु रिड भयो है। इक्ता भनेको पढ्नु हुन्छ है। सिधा भनेको के हुन्छ ल भन्नु त?
लेख्नु।
लेख्नु।
To write.
लेख्नु है, टु राइट लेख्नु हुन्छ। अब यो सुधा भनेको अझ पढ्दै जानु भने लेख्नु मात्र नभएर के हुन्छ? तितो हुनु भन्ने पनि हुन्छ, तितो हुनु भन्ने पनि हुन्छ है,
प्रयोग गर्नु।
अनि प्रयोग गर्नु भन्ने पनि हुन्छ है। धेरै मिनिङ छ नि यसको है, धेरै मिनिङ छ, पढ्दै गर्दा हामी सिक्छौँ। अनि मुनवा भनेको संस्कृति, छङ्बो भनेको जानकारी, इन्फर्मेसन भन्छ नि, जानकारी भन्छ। हानगुक ए इन्सामाल भनेको ए भन्ने आयो भने यसको चाहिँ नेपालीमा को भन्ने अर्थ हुन्छ क्या, को है। अङ्ग्रेजीमा जस्तो कमा पछाडि एस भनेर दिएको हुन्छ नि हैन, त्यस्तै हो। हानगुक ए भनेको चाहिँ कोरियाको, इन्सामाल भनेको चाहिँ अभिवादन भाषा है। ल यति कुरा चाहिँ पढ्छौँ हामीले। अब हेर्नु त यो पिक्चर भयो। अब यहाँनिरको हामी रिडिङ गर्छौँ। ल यहाँनिर हेर्नुहोस् है, ओके हाइलाइट गरौँ त। यहाँनिर छ यी सारामदुरुन मुअसुल हेयो भन्छ। यी भनेको यो, सारामदुरुन भनेको मानिसहरूले चाहिँ मुअसुल हेयो के गरिरहेको छ अथवा के गर्दैछ है भन्ने कुरा चाहिँ हुन्छ। यरबुनुन 어떻게 인사해요 भन्छ। यरबुनुन भनेको यहाँहरूले अथवा तपाईँहरूले, 어떻게 भनेको कसरी है, कसरी, कसरी, इन्साहेयो भनेको अभिवादन गर्नुहुन्छ। ल भन्नुहोस् त, ल ल यसको एन्सर दिनु। जस्तो हो यहाँनिर के गर्दैछ, ल यो पिक्चरमा के गर्दैछ म एकजनालाई सोध्छु। नाम चाहिँ अब नाम याद नभएर क्या, तपाईँले नाम चाहिँ रिनेम गर्नु पर्यो है, नाम चाहिँ रिनेम गर्नुपर्ने भयो। ल सहाराजीले त अगाडि उहाँले नै नाम मलाई रिनेम गर्न लगाउनु भएको थियो, उहाँलाई चाहिँ मैले अब चिनिसकेँ है। सहारा, सोनी, अनि त्यसपछि अरू त नाम अनुपजी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। ल यसको भन्नुहोस् त, सहाराजीलाई मैले उठाएँ। हेलो हेलो, माइक अन गर्नु त।
हजुर।
यी सारामदुरुन मुअसुल हेयो, ल भन्नु त यो मान्छेले के गरिरहेको छ?
हात मिलाइरहेछ।
हात मिलाउनुलाई आक्सुहादा भन्छ, आक्सुहादा भन्छ।
आक्सुहादा।
हादा है। अब के भन्नु पर्यो एन्सर भन्दाखेरि यी सारामदुरुन यो मान्छेहरूले चाहिँ आक्सुहागो इसयो अथवा है, अथवा मान्नागो इसयो भन्ने पनि हुन्छ कि। मान्नागो इसयो भनेको भेटिरहेको छ, भेटघाट गरिरहेको छ नि त होइन। ल अनि अब अर्को सोनीजीलाई मैले ल सोधेँ, त्यसपछि अर्को अनुपजीलाई पनि म सोध्छु। ल सोनीजी माइक अन गर्नु त।
हजुर।
여러분은 어떻게 인사해요? तपाईँहरू चाहिँ कसरी अभिवादन गर्नुहुन्छ ल मलाई भन्नु त। 한국말로 말하세요. 여러분은 어떻게 인사해요? ल 대답해 주세요. ल भन्नु त।
우리는 नमस्ते라고 해요.
그럼 그렇게 말하면 되지. 오케이. कसरी भन्नु पर्यो भनेपछि 여러분은 어떻게 인사해요? भन्छ होइन। तपाईँहरू चाहिँ कसरी अभिवादन गर्नुहुन्छ भनेपछि 우리는 नमस्ते라고 합니다. अथवा 우리는 어떻게 कसरी अभिवादन गर्छ भने चाहिँ 우리나라에는 नमस्ते 그렇게 손을 하면서 होइन, नमस्ते 하면서 인사해요 भनेर त्यसरी भन्न सक्यो है। नमस्ते गर्दै त हामीले अभिवादन गर्ने हो है। 우리는 नमस्ते라고 합니다 이렇게 भने पनि भयो होइन, यसरी भने पनि भयो। ल अब यो पढ्ने कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने है। जानेको लागि त अब सहज नै छ। यहाँ चाहिँ अब बेसिकभन्दा बेसिक लेभलको साथीहरू पनि जोइन हुनुभएको छ धेरैजना है, उहाँहरूले चाहिँ पढ्नु पर्यो। पढ्दाखेरि त जान्नु भएको छ नि त होइन। यो सारामदुल भए पनि अब कुनै पनि तल चाहिँ भोवेल साउन्ड, यो ल भनेको त यो ल है, अब यस्तो बुझौँ है, तल कुनै पनि फाच्छिममा आछ त्यसको लगत्तै माथि चाहिँ भोवेल आछ भने, आएको छ भने तलको चाहिँ माथि गएर उच्चारण हुन्छ। त्यसैले ए सारामदुल उन हुँदैन कि यो चाहिँ माथि जाँदा के हुन्छ, यो तल हुँदा चाहिँ ल हुन्छ, माथि जाने बित्तिकै फेरि के हुन्छ, र हुन्छ। त्यसैले यसको उच्चारण चाहिँ यहाँ गएर हुने भयो। त्यसैले यी सारामदुलन मुअसुल पनि हेर्नु त, मु अ यो स पनि माथि गएर भएको कि, त्यसैले सिल भयो, हे हो, यसरी उच्चारण गर्नु होला। ओके ल, त्यसपछि अहिवा मुनबपमा हेर्नुहोस् त, शब्दावली र व्याकरणमा चाहिँ अब हामीले यहाँ के के कुराहरू सिक्छौँ। इरुमी मोएयो गरे, ल भन्नुहोस् त तपाईँहरू सबैजनाले भन्नु त, इरुमी मोएयो।
이름이 뭐예요?
뭐예요?
यो भनेको नाम के हो? अब त भन्न सक्नुहुन्छ नि होइन? ल भन्नु त, आफ्नो परिचय दिनु। मैले प्रश्न गर्छु, तपाईँहरूले भन्नु पर्यो। इरुमी मोएयो।
저는 소니라고 합니다.
अरूले भन्नु, अरू सोनीजीले त भनिसक्नु, अरूजनाले भन्नु त।
제 이름은 네우파네 केदारु입니다.
गुड। अनि अर्कोजना? ल अरू नबोल्ने साथीहरू?
제 이름은 럭슨 서밀입니다.
저는 사라입니다.
ल।
저는 गीता भण्डारी입니다.
ल हो। Good good good. ल यो त सजिलो हो नि, मलाई त आउँछ, ओहो म त भन्दिनँ अथवा मलाई त लाज लाग्छ नि भनेर भन्नुभयो भने पछि पर्नुहुन्छ है। भनिहाल्ने हो, मिस्टेक भएपछि त सिकिन्छ नि। ल अहिले हेर्नु त धेरैजनाले विभिन्न तरिकाले भन्नुभयो, जस्तो छनुन डडडट रागो हाम्निदा अथवा छनुन डडट इमिदा नाम मार्दा भने पनि भयो, अथवा छे इरुमुन यस्तो यस्तो हो है। अब धेरै तरिकाले भन्न सकिन्छ आफ्नो नाम है, त्यसरी। ल इरुमी मोयो नाम के हो? इयागी हे बस्यो भनेको, इयागी हादा भनेको चाहिँ कुराकानी गर्नु, कुराकानी गर्नु इङ्ग्लिसमा चाहिँ कन्भर्सेसन भन्छ होइन, कुराकानी गरी हेर्नुहोस् भन्छ, कुराकानी गरी हेर्नुहोस्। ल जस्तो हेर्नु त नाम यहाँ दिएको छ, त्यही अनुसार तपाईँले चाहिँ राखेर भन्नु पर्यो अरे। जस्तो इरिम हेर्नु त अगाडि हामीले पढेको झाम्सिदु, इरिङ, लामिन, आन्जेल्ला, लाहुमान, जेइसन, खोच्छन, खिमसङमिन, फाक्सिल्गी, फाङमिन्सु, हुयेन, आनाइसु। अनि यो त तपाईँलाई जान्नु भएको छ होला है, कोरियामा चाहिँ यो सङ भन्छ, सङ भनेको कास्ट। कोरियामा चाहिँ, नेपालमा चाहिँ नाम अगाडि हुन्छ, जात चाहिँ पछाडि लेखिन्छ भने कोरियामा चाहिँ यो कास्ट भन्छ नि, जात, जात थर, त्यो चाहिँ अगाडि लेखिन्छ, नाम चाहिँ पछाडि लेखिन्छ। यो फाङमिन्सु भन्छ नि, यो फाक भनेको चाहिँ जात हो कोरियनको, मिन्सु भनेको उसको नाम हो। यो फाक भनेको पनि जात भयो, सिल्गी भनेको फेरि नाम हो है। यसरी बुझिदिनु होला। ल म अब एकजनालाई सोध्छु है, अनि त्यसपछि हामी तलतिरको पढ्छौँ। अब कसलाई बोलाउनु पर्यो भनेपछि अनुप सर, अनुपजी, अनुप धिमाल हुनुहुन्छ, माइक अन गर्नु त, माइक अन गर्नु अनुप सर।
हेलो। हजुर हजुर।
ल जस्तो तपाईँको नाम चाहिँ जेइसुन भयो अरे, ल म इरुमी मोयो भनेर सोध्छु, तपाईँले चाहिँ एउटा, दुईवटा, तिनवटा भनेर भन्नु पर्यो। ल बुझ्नुभयो?
हजुर हजुर।
이해했어요? 네, 그러면 제가 질문해 보겠습니다. 오케이. माइक अफ गरिदिनु त प्लिज, एकजना को हुनुहुन्छ माइक तपाईँको?
हजुर भन्नुहोस् त। हजुर।
ल, यहाँ माइक कसले म्युट गर्नुपर्ने? अनुपजीलाई त मैले सोधेकै थिएँ। अरू साथीले चाहिँ माइक म्युट गरिदिनु होला है। ल ओके, ल मैले यो मार्क गरेको तिनवटा नाम चाहिँ हजुरले भन्नु पऱ्यो है। ल 이름이 뭐예요?
हवस्।
제 이름은 제이슨입니다. 제 이름은
라흐만.
라흐만입니다. 제 이름은 고전입니다.
고천입니다. ओ, अब कन्फिडेन्स निकालेर अलि बोल्नु पर्यो है। ल अनुपजी, okay, nice try, nice try, okay, 잘했어요. Okay, ल अब यसरी तपाईँहरूले घरमा भएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो सबै नाम भनेर आफै प्रश्न गर्ने, आफै जवाब दिने, यसरी पनि गर्न सक्नुहुन्छ। ओके, ल अब यहाँनिरको हामी एकछिनमा ट्र्याक पनि छ होला, ट्र्याक पनि सुन्छौँ लिसनिङको, तर अहिले यो पढौँ ल। ओके अनुपजी, माइक यदि अनम्युट गर्नुभएको छ नि म्युट गरिदिनु होला अब चाहिँ। ओके ल यो हेर्नुहोस् त। ल ओके, अब हामी ग्रामरमा आयौँ है। म्यङसा इएयो येयो, यो म्यङ भन्छ नि, म्यङ भनेको यहाँनिर म्यङसा भनेको के, मैले अगाडि पनि भने म्यङसा, म्यङसा भनेको नाम है, नाम अथवा नाउन भन्छ। यो इएयो अथवा येयो भन्ने चाहिँ नाममा मात्र प्रयोग हुन्छ है, नाममा मात्र प्रयोग हुन्छ। नाम भन्नाले त अब सबै हामीलाई थाहा छैन होइन, मानिसको नाम होइन। हामीले ग्रामर नेपालीमा पढ्दाखेरि पनि व्यक्ति विशेष नाम, वस्तु विशेष नाम भनेर कुनै पनि चिज वस्तुको, जस्तो कुर्सी, डेस्क, टेबल होइन, अथवा मान्छेको नाम अथवा जुनसुकै नामको पछाडि चाहिँ के लाग्दो रहेछ, इएयो अथवा येयो। जस्तो हेर्नुहोस् त, हुएनीएयो भन्छ। हुएन भन्ने पनि नाम हो, आन्जेला भन्ने पनि नाम हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ, यो वर्डलाई पढौँ है। यहाँनिर के भन्छ भनेपछि साराम, साराम भनेको मान्छे, सामुल भनेको चिज वस्तु है, इरुमुल भनेको नाम, मारहाल्ते भनेको भन्दाखेरि, साङ्ह्यो भनेको प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ, साङ्ह्यो भनेको प्रयोग गरिन्छ अथवा सुन्दा पनि भन्न सक्छ अगाडि सुन्दा है, किनभने अगाडि हामीले सुदा भनेको पनि प्रयोग गर्नु पनि हुन्छ भनेको थिएँ, त्यसैले अवस्थाअनुसार सुदा पनि लेख्न सक्छ है। ल ओके, ल अब जस्तो यहाँ हेर्नु त, अब यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भने नम्बर 1 नामको पछाडि इएयो र यो प्रयोग गरिन्छ बुझ्ने। नम्बर 2 मा चाहिँ यदि नामको पछाडि पनि यदि नाममा अथवा म्यङसामा, हामी कोरियनबाटै पढौँ, म्यङसामा मानेकी म्यङसामा फाच्छिम इसुम्यन, फाच्छिम इसुम्यन है, फाच्छिम छ भने इ ए यो है, फाच्छिम इसुम्यन है, फाच्छिम भन्छ नि, फाच्छिम, फाच्छिम भनेको तल झुन्डिएर आएको अक्षर छ भने ए हो है, फाच्छिम छ भने। फाच्छिम छैन भने चाहिँ के हुन्छ, ए यो है। अब पढ्न र बोल्न मात्र जानेर हुँदैन, लेख्ने पनि शुद्ध अशुद्ध भन्ने लेख्नुपर्छ। पछि चाहिँ तपाईँ 4 लेभल 5 लेभल जानुभयो भने अथवा टोपिक इक्जाम दिनु पऱ्यो, त्यहाँ चाहिँ लेख्नुपर्छ, त्यहाँ चाहिँ सही लेख्नु पऱ्यो। ए यो लेख्दा पनि थाहा छ तपाईँलाई, बोल्न पनि आउँछ हो भन्ने पनि थाहा छ, तर ए यो यस्तो लेख्नेमा ए यो यस्तो लेखिदिनु भयो भने के भयो, गलत भयो है। त्यसैले अहिले 0 लेभल 1 लेभलदेखि शुद्ध लेख्ने पनि अहिलेदेखि सिक्नु होला है। अब हेर्नुहोस् त, जस्तो जेइसन भन्छ, यसमा चाहिँ के छ, फाच्छिम छ। फाच्छिम भएको कारणले इएयो प्रयोग गर्यो कि जेइसनिएयो। अब फाच्छिम आयो, त्यसको लगतै माथि भवेल आयो भने यसको उच्चारण चाहिँ के हुन्छ, फेरि माथि गएर हुन्छ। त्यो कारणले जेइसनिएयो भन्छ, ने जेइसनिएयो भन्छ। अब अर्को कुरा यहाँ बुझ्नुपर्छ के छ भने, यदि कुनै पनि कुरा चाहिँ प्रश्नवाचक गरिरहेको छ भनेको क्वेसन सोधिरहेको छ भने अलिकति लाउडमा भन्नु पऱ्यो कि, ठुलो स्पिकरमा भन्नु पऱ्यो। जेइसुनिएयो भन्ने अलिक प्रश्न गरेको जस्तो, अनि उत्तर दिँदाखेरि चाहिँ ने जेइसुनिएयो भन्दा अलिकति नम्र, किनकि जवाब दिइरहेको छ नि त, पछाडि भनेको फुल स्टप छ। अनि लाहुमानिएयो, लाहुमान हो भन्छ, आनियो छाम्सिदुएयो, होइन नि, छाम्सिदु पो हो। अब यसरी भन्न सक्नुहुन्छ तपाईँहरू? हेलो,
हजुर सर, सक्छौँ।
बुझ्नुभयो है?
हजुर सर।
मेङसा प्लस इएयो येयो, यो भनेको नेपालीमा फेरि हो भन्ने हुन्छ है। नेपालीमा के हो त सर? सबै कुरा त पढाउनु भयो, तर यो भनेको नेपालीमा के हो भन्नु भएन नि, भन्नुला। इएयो येयो भनेको हो भन्ने हुन्छ है। जस्तो नेपालीमा मेरो नाम राम हो, श्याम हो भने जस्तो हो भन्ने हुन्छ।
त्यसैले यदि फाचिम छ इएयो, फाचिम छैन एयो। हेर्नु त, झाम्सिदुमा फाचिम छ त छैन, एयो लगायो। लाहुमानमा के छ? फाचिम छ, इएयो लगायो है। त्यसरी बुझिदिनुहोस्। अनि हेर्नुहोस् त, यहाँनिर पनि फेरि अझ बुझायो तपाईँलाई। इएयो कहाँ प्रयोग गर्ने? फाचिम छ भने, जस्तो हुएनमा फाचिम छ हुएनीएयो, जेइसनमा जेइसनीएयो। एयो भनेको फेरि अब फाचिम नभएको झाम्सिदु, झाम्सिदुएयो, एन्जेला, सरी आन्जेल्ला, आन्जेल्लाएयो भनेर यसरी भन्छ। ल, एक नम्बरमा हेर्नुहोस् है, 이름이 뭐예요? 이야기해 보세요। नाम के हो कुराकानी गरी हेर्नुहोस्। अब म दुईजना तपाईँहरूलाई पढ्न लगाउँछु है। ल, कसरी पढ्ने भनेपछि जस्तो 안녕하세요 हुएनीए요 भन्छ, 안녕하세요 खोछनीए요 भने जस्तै। अब हेर्नु त, यहाँनिर हुएन र खोचन दिएको छ भनेको पहिलोलाई चाहिँ हुएनको भन्ने, दोस्रोले चाहिँ खोचनको भन्ने। अब सेम त्यो चाहिँ यदि मैले तपाईँहरूलाई एक नम्बरको भन्नुहोस् त भनेपछि फर्स्टले के भन्नु पर्यो? 안녕하세요 잠시두에요, 받침 छैन एयो लाग्यो। 안녕하세요 안젤라예요 यसरी भन्नु पर्यो। अनि त्यसपछि दुई नम्बरको यो छ, तिन नम्बरको यो छ। ल, अब म नाम गरेर बोलाउँछु। ल, एकजना ल विकासजी आउनु, अनि अर्को गीताजी आउनु। ल, छिटोभन्दा छिटो गर्नुहोस् है, तपाईँले ढिलो गरेपछि हाम्रो क्लास फेरि अलिकति ढिलो हुन्छ। मैले भन्ने बित्तिकै माइक अनम्युट गर्ने अनि बोलिहाल्ने। ल, विकासजी अनि गीताजी माइक अनम्युट गर्नु त।
सर।
हजुर।
हजुर सर।
ओके ओके, विकासजी सुन्नुभएको छ? विकास बोहरा। म काममा छु सर, बोल्न मिल्दैन। ओके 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 विकासजी, ओके। त्यसपछि अर्को कसलाई बोलाऊँ भनेपछि गौरव, गौरव सर। आउनु भएन, यसरी गरिदिनु भन्छ तपाईँहरूले, ढिलो पो हुन्छ त। ल, सुमन गुरुङ।
हजुर सर।
ओके ओके, ल एक्टिभ हुनु पऱ्यो है। ल ओके, कतिपय साथीहरू त्यो कामको कारणले पनि हुनसक्छ, त्यो समस्या चाहिँ बुझ्नुपर्छ है, फेरि हामीले पनि बुझ्नुपर्छ।
ओके सर।
ल ओके, स्क्रिन देखिराख्नु भएको छ है?
हजुर सर।
छ छ, ओके। ल मैले यो मेटाइदिन्छु। ल ओके, ल एक नम्बरको पढ्नुहोस् त, 1번 읽어보세요। ल दुईजनाले अब।
안녕하세요.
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 होइन,
잠시두예요.
잠시두예요.
गीताजीले सेकेन्डमा भन्नु होला, पहिला उहाँलाई भन्न दिनुहोस्।
네, 선생님.
ल भन्नु त।
안녕하세요. 잠시두예요.
잠시드
예, 잠시두 예요.
에요। ल गीताजी।
네.
안녕하세요. 안젤라예요.
दुई नम्बरको पनि गर्नु ल त्यसरी नै।
안녕하세요. 이랑이에요.
इराङ होइन त, नआत्तिनुहोस् है, बिस्तारै।
이,
इरिङ이에요।
안녕하세요. 이랑이에요.
Good good, 잘했어요। गीताजी।
안녕하세요. 암둘라요.
लाहुमान, लाहुमान।
라후만.
उच्चारण गर्दाखेरि यसरी लाहुमान। अनि अब यो भन्नु त तिन नम्बरको।
안녕하세요. 세이툰이에요. 세이순이에요.
제이슨, 제 है, 제이슨이에요।
세이순이에요. 네.
제이슨이에요। 오케이। 기타।
안녕하세요. 라무니.
라미니 에 요 है ए, गुड गुड, ओके।
라미니.
네, 잘했어요, 잘했어요, 잘했어요। 오케이, ल 감사합니다। 오케이, राम्रो प्रयास गर्नुभएको छ है। हो, यसरी डेली प्र्याक्टिस गर्नुहोस् त, कति राम्रो हुन्छ। ल ओके, अरू साथीहरूले पनि अब चाहिँ मलाई बोलाइदिए हुन्थ्यो भन्ने त्यो टाइपको हुनु पऱ्यो कि है। तपाईँहरू जस्तै हुँदाखेरि चाहिँ मलाई चाहिँ कति बेला दुःख लाग्थ्यो भनेपछि जब सरले मेरो नाम नलिँदा दुःख लाग्ने कि, ए मलाई नि 100 टाइम्स मैलाई नै सोधे हुन्थ्यो भनेर त्यस्तो लाग्थ्यो। हजुरलाई पनि त्यो लाग्नु पऱ्यो है। यदि मान्छेमा चाहिँ सिक्ने आत्मइच्छा छ भने चाहिँ त्यस्तो टाइपको भाइब्स आउनुपर्छ है। ल मलाई चाहिँ उठाउनुपर्छ। यदि कसैले उठेन भने मैले त कस्तो सोच्थेँ भने क्लासमा अर्कोजना उठेन भने म उठ्छु सर है, I'm ready भनेर यस्तो टाइपको हुनु पऱ्यो है। ल ओके, दुई नम्बरमा हेर्नुहोस् त।
반 친구에게 인사하고 이름을 말해보세요 भन्छ। 반 친구 भनेको मैले के भनेको थिएँ साथीहरू अगाडि?
क्लासमेट।
क्लासमेट हो, कक्षाको साथी हुन्छ नि, मेरो त कक्षाको साथी हो भन्छ नि, हो। अथवा केटी मान्छेले साथी नि भन्छ नि, हो। त्योलाई कोरियन भाषामा फानछिन्गु भन्छ है। फानछिन्गु क्लासको साथीसँग है इन्साहाको अभिवादन गरेर इरुमुल भनेको नाम चाहिँ मारे बस्यो भनी हेर्नुहोस्, अथवा मारादा भनेको भन्नु है, अथवा कुराकानी गर्नु है, भनी हेर्नुहोस् भन्छ। मारादा भनेको भन्नु। ओके, ल सेम अगाडि हामीले भनेको जस्तो है, अगाडि प्र्याक्टिस गर्नु त्यस्तै। 안녕하세요 भनेको यो कोरियाको इन्सामाल भइहाल्यो। अनि यसले पनि के भन्छ, कसैले अभिवादन गर्यो भने आफूले पनि रिप्लाई दिनु पर्यो, 안녕하세요 भनेर यसरी रिप्लाई दिने है। ओके, ल अब हामी 2 नम्बरमा हेर्छौँ। 2 नम्बरमा चाहिँ औही छ। औही भनेको शब्दावली है, शब्दावली। औही मुनबप भन्छ। मुनबप भनेको ग्रामर हुन्छ है, व्याकरण हुन्छ। मैले लगभग मेबी 3 to 4 times भनिसकेँ है, यो भनेको यो हुन्छ भनेर। ल ए यसको लिसनिङ छ कि छैन यसो हेर्नुपर्छ है। लिसनिङ छ कि छैन एकछिन कुर्नु ल। यदि लिसनिङ छ भने सुन्नु पनि पर्छ हामीले। यसको लिसनिङ यसको छैन है। ल अर्कोको छ भने हामी लिसनिङ पनि सुन्छौँ, यसको छैन। ल ओके, त्यसपछि हामी ल त्यसपछि यहाँनिर आयौँ है। ल ओके, स्क्रिन त क्लियर देख्नु भएको छ है। ल ओके, ल ल क्लियर देख्नु पर्यो है।
हजुर सर, देखिन्छ।
ल ओके, अब चाहिँ अगाडि हामीले इरुमी मोएयो नाम के हो भन्ने सिक्यौँ है, कसरी सोध्ने अथवा भन्ने सिक्यौँ। अब भन्दाखेरि चाहिँ कसरी भन्नुपर्ने रहेछ भन्ने पनि सिक्यौँ। नाम मात्र भन्न सिकेर भएन, त्यसको पछाडि इ ए यो लगाउने कि ए यो लगाउने भनेर पनि सिक्यौँ है। फाछिम, यदि फाछिम छ भने चाहिँ ए यो लगाउनु पर्दो रहेछ, छैन भने चाहिँ ए यो भनेर लगाउनु पर्ने छ। यतिसम्म चाहिँ सिक्यौँ। अब हामीले यहाँनिर चाहिँ के सिक्दैछौँ भनेपछि छिगबी मोयो, अब आफ्नो पेसा भन्न सिक्दैछौँ के है, पेसा भन्न सिक्दैछौँ। ल ल पेसा भन्न सिक्दैछौँ। अनि त्यसपछि यहाँनिर हेर्नु त सबै छिगबी मोयो अनु नारा सारामियो 이야기해보세요। 직업이 뭐예요? पेसा के हो? अनि त्यसपछि अनु नारा सारामी, अनु भनेको कुन, नारा भनेको देशको मान्छे हो। कुन देशको मान्छे हो? हामी नेपालको मान्छे होइन, नेपाल सारामिएयो भनेर भन्नु पर्यो। इयागी हेपोसेयो, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल जस्तो प्र्याक्टिसको लागि तपाईँलाई यहाँनिर दिएको छ, इरुम के हो, यसको छिगप के हो, अनि खुक्चक के हो। अनि इरुम छिगप खुक्चक। ल है, इरुम यो मान्छेको के रहेछ हेर्नुहोस् त, यहाँनिर अब यसरी गर्छ, यो केटीको नाम रहेछ इरिङ भन्ने रहेछ, इरिङ उसको नाम। छिगप भनेको फानमेओन, फानमेओन भनेको विक्रेता, बिक्री गर्ने मान्छे हो नि, सेल्स पर्सन भन्छ नि, सेल्स पर्सनलाई चाहिँ फानमेओन भन्छ। कहाँको मान्छे रहेछ? खुक्चक भनेको राष्ट्रियता अथवा नेसनालिटी उसको के रहेछ? छुङ्गुक, छुङ्गुक भनेको चिन है। ल अनि इरुम भन्छ, छङ्गारा भन्छ, छिगप चाहिँ के हो? सन्सेङनिम हो। खुक्चक चाहिँ के हो? हानगुक हो। जस्तो मैले यो अब यसको भनेर सुनाउँछु ल तपाईँहरूलाई, अनि त्यसरी तपाईँहरूले पनि ट्राई गर्ने जस्तो। ल 안녕하세요. 제 이름은 정아라예요. 제 직업은 선생님이에요. 저는 한국 사람이에요. यसरी भन्नु पर्यो है। 안녕하세요. 제 이름은 청아라예요. 제 직업은 선생님이에요. 국적은 한국 사람이에요. यसरी भन्नु पर्यो। ल अब इरुम हेर्नु त लाहुमान रहेछ। खोङजाङ छिगोन भनेको अगाडि सबै हामीले पढ्दा क्यारेक्टर पढ्दाखेरि पनि पढ्यौँ है। खोङजाङ भनेको कारखाना भन्छ, कारखानाको छिगोन भनेको कर्मचारी है। अनि खुक्चक भन्छ, बङ्गलादेशी भनेको बङ्गलादेशलाई भन्छ, BANGLADESH बङ्गलादेशलाई भन्छ है। अनि यहाँनिर यो बोर्डलाई के भन्छ कोरियन भाषामा भन्नु त साथीहरू?
칠판।
यो बोर्डलाई चाहिँ छिलफान भन्छ है। छिलफान भनेको बोर्ड हुन्छ। अनि यहाँ बोर्डमा के लेखेको छ?
자기소개।
छागी सोगे। छागी सोगे भनेको के हुन्छ?
आफ्नो परिचय।
छागी भनेको आफ्नो भन्ने हुन्छ कि, आफ्नो भन्ने हुन्छ। आफ्नो, सोगे भनेको त के हुन्छ? परिचय है, आफ्नो परिचय। तर केटा अथवा केटीले आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई मायाले भन्दाखेरि यसरी पनि भन्छ कि छागिया भन्छ है, छागिया भन्छ। छागिया भनेको है, छागिया यसरी पनि भन्न सकिन्छ। यहाँनिर छागी सोगे भनेको त आफ्नो परिचय भयो, तर यसरी मायाले के मायालु भन्ने टाइपको होइन, छागिया यस्तो है, यसरी भनिरहन्छ है। ल ओके, अब त्यस्तै यो नामहरू छ है, अनि त्यसपछि यो अनि यो अगाडि हामीले पढिसक्यौँ। ल म एकजनालाई सोध्छु है, अब मैले नाम फेरि बोलाउनु पर्ने भयो। मैले नाम लिनुभन्दा अगाडि नै सर म भन्छु भनेर आइदिए कति सहज हुन्थ्यो है मलाई। त्यसपछि अगाडि गीताजीलाई मैले भनिसकेँ। लक्ष्मी बस्याल, लक्ष्मीजी। ल ल ओके, नमस्ते नमस्ते, 안녕하세요।
हजुर सर, नमस्ते।
ओके ओके, ल हजुरलाई सोध्छु ल मैले।
안녕하세요। ओके।
ल यो पढ्नु चाहिँ हजुरले हो, जस्तो मैले चाहिँ प्रश्न गर्छु, तपाईँले चाहिँ उत्तर दिनु पर्यो है। ल ओके, ल 이름이 뭐예요?
हजुर। 제 이름이
제 이름은
제 이름은 세이순이에요।
यो स हो कि ज हो भन्नु त? ज हो है, ज ज
छ ज हो, अगाडि आएपछि छ छ भन्नु।
ज ज यसको माथि यस्तो लाग्यो भने चाहिँ छ हुन्थ्यो, जेइसुन भन्नुपर्छ है।
हजुर।
제 이름은 제이슨이에요। अब फाचिम छ नि त, त्यसो के लगाउनु पर्यो?
हजुर।
इए यो। 직업이 뭐예요?
त्यसलाई चाहिँ कसरी भन्नु, के भन्नु, फेरि भन्नु त?
제 직업은 भनेर भन्नुपर्छ यसरी। 제 직업은 भन्नुहोस् त।
제 직업은 영어 강사입니다।
अब तपाईँले भनेको त सही हो कि इम्निदा भन्ने एकदम के हो, फर्मल नोफिमाल सही भन्नुभएको छ। तर हामीले अहिले इम्निदा बनिदा भनेर पढाएको छौँ त, सुम्निदा पढाएको छौँ त छैनौँ नि होइन।
छैन।
अहिले चाहिँ हामीले के पढिरहेछौँ?
ए हो।
इए यो र ए यो भनेर पढाएको छौँ।
ए
त्यसैले उत्तर दिँदा चाहिँ यो प्रयोग गरेर दिनुहोस् है अहिले चाहिँ। ल तपाईँले भनेको गलत त छैन कि, तर अहिले कोर्स रिलेटेड जाउँ भनेर।
हजुर। हजुर।
छे छिगबुन यङ खाङसा के हुन्छ? ए हुन्छ कि इए हुन्छ?
ये ये हुन्छ।
ए हुन्छ, किनकि खाङसा भनेपछि फाचिम छ त छैन, त्यसैले ए यो हुन्छ है।
छैन।
ल ओके, त्यसपछि खुक्चगी मोएयो।
제 국정이
छे खुक्चक उन भन्नुपर्छ है, उन उन भन्ने छे खुक्चन
국정 미국 사람
미국이
미국이 사람
ए यो है, यहाँ जे छ त्यो मात्र भन्ने है। 제 국적은 미국이에요 है। ल okay, thank you so much. Okay thank you. ल अब हेर्नुहोस् है, अब हेर्नु त, अब हेर्दाखेरि सजिलो भए पनि अब माथि आएर आउँदाखेरि यति फरक पर्छ है। ट्राई गर्नुहोस्, बिस्तारै लेभल अप हुन्छ।
सर, एउटा क्वेसन सोध्नु पर्ने थियो।
भन्नु त।
त्यो तपाईँले अघि त्यहाँ ज, त्यो अगाडि ज आउँदाखेरि तपाईँले त्यसलाई ज नै पढ्नुभयो नि होइन?
हजुर
तर त्यसलाई त अब छ, ज अगाडि त छ हुन्छ भनेर पढाउँछ नि त खासमा त।
हो, उच्चारणको नियमअनुसार चाहिँ ज आयो भने ए ल यस्तो उच्चारणको नियममा चाहिँ शब्दको अगाडि ज आएमा चाहिँ उच्चारण चाहिँ छ गर्नुपर्छ भन्ने भन्छ नि होइन। जस्तो लेख्दा पनि हामीले अब यस्तो लेख्दाखेरि जादा लेख्यो भने उच्चारण चाहिँ के गर्छौँ, छादा भन्छौँ नि सुत्नुलाई।
उम्, उम्।
तर कतिपय केसमा चाहिँ त्यो नियमभन्दा पनि फरक पर्नुपर्छ कि त्यो चाहिँ हुन्छ है। यसरी बुझिदिनु होला। नेपालीमा पनि त त्यो अब के भनौँ अपवाद भन्ने टाइपको हुन्छ नि त होइन कतिपय।
अनि सुन्नु न, अनि जस्तै कि अब त्यो अर्को एउटा छ हुन्छ नि, जस्तै त्यो लास्टतिर, जस्तै कि यो अगाडि आउँदाखेरि तपाईँले अघि त्यसलाई उयो भनेर भन्नु त, पछाडि आउँदाखेरि एउटा यस्तो काटेको जस्तो टाइपको आउँछ नि।
कुन भन्नुभयो, कुन काटेको?
जस्तै कि अगाडि आउँदाखेरि यसो टपिक मार्कर जस्तो गरेर जमै माथिपट्टि एउटा लाइन तानेर अगाडिलाई छ पढ्नुहुन्छ, तर त्यो आएन भने चाहिँ जनै पढ्नुहुन्छ। तर पछाडिपट्टि आउँदाखेरि चाहिँ यस्तो जापानिजको यो कान्जी जस्तो काटेर लेख्नुहुन्छ नि यो।
ए एकछिन है, यो भन्नुभएको एकछिन ल, यो छ भन्नुभएको तपाईँले?
यो हजुर यो छ।
ए यो लेखाइमा त केही फरक पर्दैन है, लेखाइ त अब तपाईँले कम्प्युटर टाइपिङको यसरी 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 अब यसरी गरेर यसरी गरे पनि भयो, बुझ्नलाई हो ह्यान्डराइटिङ है।
हजुर।
यो यसमा चाहिँ केही फरक पर्दैन है। ल यसमा केही फरक पर्दैन, यसमा त केही समस्या नै छैन। ल ओके, ल अब यहाँनिर हेर्नु त, ल इरुमी मोएयो भन्छ, नाम के हो भन्छ, आन्जेल्ला ए हो, आन्जेल्ला हो भन्नु पर्यो। छिगबी मोएयो 회사원이에요। ल अब अगाडि छे इरुमुन यो नलगाएर पनि यसरी पनि सर्टकट भन्न सिकाएको छ किताबमा। इरुमी मोएयो सिधा सिधा नाम के हो, आन्जेल्ला ए हो, फाचिम छैन ए लगायो है। अनि त्यसपछि छिगबी मोएयो पेसा के हो भन्दाखेरि चाहिँ 회사원이에요 भनेको अफिसको कर्मचारी है त, कम्पनीको कर्मचारी हो भनेर भन्छ है। अनु नारा सारामी हो, कुन देशको मान्छे हो भन्दाखेरि चाहिँ फिलिपिन सारामी हो। अब यहाँनिर हामीलाई मेन कुरा के सिकाएको छ, एउटा कुरा भन्न सिकायो, अर्को चाहिँ कस्तो अवस्थामा एयो लगाउने अनि कस्तो अवस्थामा इएयो लगाउने है, त्यही कुरा सिकाएको छ। ल एकजनालाई म पढ्न लगाउँछु। ल म नाम नलिएर पनि सर म पढ्छु यो भन्ने कुनै हुनुहुन्छ भन्नु त, यदि हुनुहुन्छ भने आउनु माइक अनम्युट गरेर।
म छु सर।
ल पढ्नुहोस् त, यो सबै पढ्नु त सर।
हुन्छ सर। इरुमी म हेयो।
मो हेयो छ त यहाँ त, मो येयो।
म हेयो। आन्जिल्ला एयो।
आन्जेल्ला हेयो।
आन्जिल्ला 직업이 뭐예요? 회사원이에요.
Good good, राम्रो गर्नुभएको छ है।
어느 나라 사람이에요? 필리핀 사람이에요.
यदि आफ्नो देशको भन्नु पर्यो भने के भन्नु पर्यो यहाँनिर भन्नु त?
नेपाल 사람이에요.
너무 너무 잘했어요. ल ल 박수 है, राम्रो गर्नुभएको छ, राम्रो राम्रो, धेरै राम्रो छ। ल ओके, ल thank you so much. Okay अनि ल यहाँनिर हेर्नुहोस् है, 반 친구들의 이름이 뭐예요 भनेको कक्षाको साथीहरूको नाम चाहिँ के हो, 직업이 뭐예요 कक्षाको साथीहरूको पेसा के हो है, अथवा अकुपेसन भन्छ अङ्ग्रेजीमा। 어느 나라 사람이에요 कुन देशको मान्छे हो, 이야기해보세요 कुराकानी गर्नुहोस्। अब तपाईँहरू त कतिपय चाहिँ स्टुडेन्ट भिजामा आएको पनि हाम्रो क्लासमा जोइन हुनुभएको छ। अब तपाईँहरूले ट्राई गर्नु पर्यो, बोल्नु पर्यो है। हुन त यो सामान्य कुरा हो, तर कुनै पनि कुरा चाहिँ प्र्याक्टिसमा गरेन भने, 연습 गरेन भने, 연습 안 하면 안 돼요 है। ल 이름이 뭐예요 भनेर साथीलाई सोध्नु पर्यो, त्यसपछि पेसा सोध्नु पर्यो, 직업이 뭐예요 भनेर सोध्नु पर्यो है। त्यसपछि 어느 나라 사람이에요 भनेर सोध्नु पर्यो कि। अब कुनै व्यक्तिलाई भेट्नुभयो है, बाहिर देशको मान्छे छ, जस्तो भेटनामको होला, भेटनाम साराम, फिलिपिन साराम, खाम्बोडिया साराम, उज्बेकिस्तान साराम, मिगुक साराम है, यङ्गुक साराम है, म्यानमा साराम, जुनसुकैको मान्छे भए पनि सोद्धाखेरि यसरी सोध्नु पर्यो है। ल ओके, अब हामी अर्को ग्रामर पढ्छौँ, म्यङसा प्लस उन्नुन भन्ने चाहिँ पढ्छौँ है। यो कति बेला प्रयोग हुन्छ हेर्नु त, इरुम इना नाम वा, ना इना भनेको चाहिँ वा भन्ने हुन्छ, कति बेला र भन्ने अर्थ पनि लाग्छ है, वा अथवा र भन्ने अर्थ लाग्छ। इरुम इना नाम वा छिग भनेको पेसा, 등을 भनेको आदिलाई सोगे हाल्ते भनेको चाहिँ इन्ट्रोड्युस गर्दा है अथवा परिचय दिँदाखेरि चाहिँ सायोङहेयो भन्छ, प्रयोग गरिन्छ भनेर भनिन्छ है। उन्नुन भनेको यो जहिले पनि सब्जेक्टमा लाग्छ है, SUBJECT। Subject भनेको के हो? कर्ता भन्छ नि होइन, कर्ता। कर्ता भनेको अगाडिको बोल्ने व्यक्ति अथवा मान्छे कुनै पनि, त्यसलाई के भन्छ, त्यसमा चाहिँ उन्नुन लाग्छ। जस्तो हेर्नुहोस् त, जस्तो छ भनेको पनि के हो? कर्ता हो, म भनेको हो है। उरी भनेको पनि के हो? हामी भइहाल्यो, न है, त भन्ने टाइपको है, यसरी। अथवा जस्तो राम भयो, यो पनि नाम हो, यो पनि कर्ता नै हुन्छ है, यस्तै है। अब ल इक्जाम्पल हेरौँ त यतातिर। ल यो पेनमा चार्ज भ्याइए जस्तो छ, चार्ज त नभ्याइनु पर्ने हो। ल अब यहाँनिर हेर्नु त, अब यहाँनिर के भन्छ त, 안녕하세요. 저는 고천이에요 भन्छ है। 안녕하세요. 저는, अब हेर्नु त यहाँनिर नुन यस्तो अवस्थामा प्रयोग हुन्छ भनेर देखाएको छ कि है। छ भनेको चाहिँ कर्ता हो। अब यस्तोमा चाहिँ यदि फाच्छिम छ भने, अब यहाँ हेर्नु त सामान्य कुरा हो तर यो कुरा हामीले जान्नुपर्छ। फाच्छिम छ भने चाहिँ उन लगाउने, सरी यो के भयो ल है, फाच्छिम छ भने उन लगाउने, छैन भने के लगाउने? नुन भनेर लगाउने। अब हेर्नु त छमा फाच्छिम छ त छैन, त्यसैले छनुन भयो। छनुन खोछनीएयो भनेर भन्यो। 안녕하세요. 저는 라민이에요 भनेर भन्छ है। ल अब यहाँनिर हेर्नु त, अब यो कुरालाई मैले मेटाइसकेँ। ल यहाँनिर हेर्नु, येमुन भन्छ। येमुन भनेको इक्जाम्पल, फर इक्जाम्पल भन्छ नि, उदाहरण। उदाहरण भनेको यो येमुन भनेको उदाहरणमा चाहिँ खा र ना गरेर पढ्नु पर्यो। नेपालीमा के दिएको हुन्छ? नेपालीमा के दिएको हुन्छ? नेपाली किताबमा म त बिर्सेँ अहिले त, नेपाली किताबमा के पो हुन्छ? संवाद दिने ठाउँमा के के दिएको हुन्छ नि नेपालमा, हो त्यस्तै कोरियामा चाहिँ खा ना भनेर दिन्छ है। जस्तो खामा हेर्नु त, खोचनसी는 주부예요 भन्छ। खोचनजी चाहिँ गृहिणी हो, हाउसवाइफ हो भनेर प्रश्न गर्छ ए छिलमुन गर्दाखेरि ने छनुन छुबुएयो, हजुर म गृहिणी हो है। नेपालीमा खासमा नुन भनेको चाहिँ भन्ने हुन्छ है खासमा भन्दाखेरि चाहिँ, तर कतिपय अवस्थामा चाहिँ भन्ने अर्थ नलगाउँदा पनि हुन्छ है। ल नेपालीमै खोज्दाखेरि सबै कुरा ठ्याक्कै नमिल्न पनि सक्छ है कोरियनमा गर्दा, तर भन्दाखेरि चाहिँ चाहिँ भन्छ है। ल म चाहिँ गृहिणी हो भन्दा पनि भयो है। छनुन छुबुए। ल अनि खिमसङमि는 학생이에요 भन्छ। खिमसङजी चाहिँ के हो अरे? विद्यार्थी हो भन्छ। अब हेर्नु त यहाँ फाछीमा आएको कारणले के लगायो? मिन भनेपछि न फाछीमा आएको छ, उन लगाएको छ। अनि यो छमा फाछिम छ त? छैन, नुन लगायो। सी भनेको चाहिँ जी भन्ने होइन, खोचनजी भन्नेलाई चाहिँ खोचनसी भन्छ। यसमा फाछिम छैन, नुन है। बुझ्नुपर्ने कुरा फाछिम छ उन, फाछिम छैन नुन है। ल ओके। ल अनि अब यहाँनिर हेर्नुहोस् त, अब मैले भनेको कुरा नै यहाँनिर रिभाइज गरेको छ। उन अनि नुनको छिगपमा फाछिम छ कि छैन भन्नुहोस् त?
받침 छ।
छ। त्यसैले के भयो? छिगपुन। अनि इरुममा फाछिम छ? इरुमुन।
छ।
छमा फाछिम छ छैन?
छैन।
छैन।
छैन, त्यसैले छनुन। अनि आन्जेलामा पनि छैन, आन्जेलानुन भन्ने चाहिँ भयो है। यसरी भयो। ओके, त्यसपछि यता हेर्नु त, 다음 사람들은 직업이 뭐예요? 어느 나라 사람이에요? ल अब यो चाहिँ मैले तपाईँहरूलाई पढ्न दिएँ। एकचोटि सुरुमा मैले पढिदिएर तपाईँहरूले पढ्नुहुन्छ कि तपाईँ नै सुरुमा पढ्नुहुन्छ? ल मलाई भन्नु त।
तपाईँ पढ्नु न एकचोटि।
ल म एकचोटि पढिदिन्छु अनि हजुरहरूले पढ्नु पर्यो। ल त्यसपछि अहिले म नाम पनि लिँदैन, सर म नै भन्छु भनेर तपाईँहरूले चाहिँ एकदम ह्यान्ड्स अप गरेर आउनु पर्यो। एकचोटि चाहिँ म पढिदिन्छु ल। ओके, यहाँ मेसेज गर्नुभएछ कसले? ल ल हेर्नुहोस् है, ल मैले पढिदिन्छु। 다음 है, 다음 사람들은 भनेको तल दिएको मान्छेहरूको 직업이 뭐예요? पेसा के हो? 어느 나라 사람이에요? कुन देशको मान्छे हो भन्छ। यो फोगी भनेको उदाहरण भन्ने हुन्छ, इक्जाम्पल भने जस्तो हो है। 박슬기는 초등학생이에요 भन्छ। फाक्सुल्गी भनेको चाहिँ प्राइमेरी स्कुलको स्टुडेन्ट हो, भनेको प्राथमिक विद्यालयको विद्यार्थी हो भनेर भन्छ। 박슬기는 한국 사람이요। फाक्सुल्गी चाहिँ कोरियन मान्छे हो भनेर भन्छ है। अब यो फाक्सुल्गीको अब यो पिक्चर दिएको छ अनि यो दुईवटा वर्ड दिएको छ, यसरी चाहिँ वाक्य बनाउनुहोस् भनेर भनेको है। ल सुरुको वाक्यमा चाहिँ के बनाउनु पर्यो? फाक्सुल्गी भनेको चाहिँ नाम हो है, यसको नाम हो। अनि यो पहिलो वाक्य चाहिँ यसरी बनाउनु पर्यो, हेर्नु त, फाक्सुल्गी는 초등학생이에요। यो वाक्य किन बनाउने भनेपछि इए र ए को प्रयोग गर्न जान्यो कि जानेन त स्टुडेन्टले भनेर त्यो यन्सुप होस् भनेर चाहिँ दिएको छ है। अनि फाक्सुल्गी는 한국 사람이에요। यहाँ चाहिँ दुईवटा ग्रामर चाहिँ सँगै सिक्नलाई दिएको छ कि, दुईवटा ग्रामर है। पछाडि चाहिँ इएओ लाग्छ कि ए लाग्छ त्यो ध्यान दिनु पर्यो। अगाडि चाहिँ नुन लाग्छ कि उन लाग्छ त्यो ध्यान दिनु पर्यो। ल, यति कुरामा चाहिँ ध्यान दिनुभयो भने है हुन्छ। ल, अब यो 1 नम्बरको चाहिँ कसले भन्नुहुन्छ त? नाम चाहिँ लामिन छ, छिकप चाहिँ यसको हाक्सेङ छ है, अनि यो चाहिँ खुक्चक चाहिँ इजिप्ट सारामको रहेछ। ल, नारा चाहिँ कसले भन्नुहुन्छ?
म भन्छु सर।
ल, thank you. Okay, ल पढ्नु त। 1번 읽어보세요.
라미눈 학생이에요.
Good.
के छ? 라미눈 이집트 사람이에요. 사람이에요. 이에요.
सारामी है। अब यहाँनिर सुन्नुहोस् है, हजुरको नाम के हो? नाम भन्नु त।
लक्ष्मी बस्याल।
लक्ष्मी बस्याल, गुड। ओके, ल भन्न चाहिँ सही भन्नुभएको छ है, साराम इएयो भन्नुभयो है, तर भनेको सही छ, तर उच्चारण गर्दाखेरि फाच्छीमा आएको छ है, त्यसको लगतै माथि भोवेल छ भने मको माथि गएर उच्चारण गर्ने, त्यसै म प्लस इ त मी हुन्छ नि होइन, मी हुन्छ, त्यसैले सारामी ए हो भन्नु पऱ्यो कि, ए सारामी ए हो भन्नु पऱ्यो।
हजुर। हजुर। सारा मी मी। हजुर। सारा।
ल, एकदम राम्रो गर्नुभयो। ल, अब 2 नम्बरको पनि मैले हजुरलाई सोधेँ। अब कोरियामा पनि जसले धेरै काम गर्छ उसैलाई लगाउँछ कि, अब त्यस्तै हो म पनि। ल, अब 2को पनि भन्नुहोस् त। ल,
एन्जेला नुन।
आन्जेला। आन्जेल।
안젤라는 के छ त्यो?
회사원।
회사원이 이에요.
회사원이에요.
안젤라는 필리핀 사람이에요.
हो। ल, के अब अर्कोजना मैले नाम लिनुपर्छ कि? ल ल लक्ष्मीजी, धेरै धेरै धन्यवाद। अझै प्र्याक्टिस गर्नुपर्छ, घरमा धेरै प्र्याक्टिस गर्नुहोस् है।
हजुर।
ओके ओके, अर्को एकजना को बोल्नुहुन्छ? माइक अनम्युट गर्नु त।
म भन्छु सर।
ल ओके, ल यो पढ्नु त।
लाहुमानुन 공장 직원이에요.
छिगोनी हो, छिगोनी नभन्ने, किनकि यो ग पनि फेरि माथि गएर उच्चारण हुन्छ, माथि भोवेल छ नि, गको लगतै माथि भोवेल, त्यसैले छिगो भयो, त्यसपछि न फेरि माथि इयोमा जान्छ, त्यसैले खोङजाङ छिगोनी हो यसरी भन्नु पर्यो।
직원이에요.
अनि
방글라데시 사람이에요.
लाउमा는 방글라데시 사람이에요। Good, ल धेरै राम्रो गर्नुभएको छ।
음.
हो, यसरी एक्टिभ भएर आउनु पऱ्यो नि। मैले नाम भन्नुपर्छ त? पर्दैन नि त। तपाईँहरूले इन्ट्रेस्टेड देखाएर पढ्न आएको हो कि होइन? हो। ल ओके, 2 नम्बरमा हेर्नुहोस् त, 반 친구들에게 자기소개를 해보세요। अब यसरी नै हो कि क्लासमेटसँग चाहिँ इन्ट्रोडक्सन गरेर, सेल्फ इन्ट्रोडक्सन, 자기소개 भनेको आफ्नो परिचय गरी हेर्नुहोस् भनेर। अब सोद्धाखेरि यसरी सोध्ने। अब तपाईँहरू कतिपय अब के भन्छ स्टुडेन्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब क्लासमा गएर सोध्नुहोस् है, अथवा भेट्दाखेरि साथीहरूलाई सोध्नुहोस्। अब हाम्रो डिपेन्डेन्टबाट पनि त पढ्न आउनु भएको छ, हामी कसलाई त सोध्ने त सर? उहाँहरू त कलेज युनिभर्सिटी जानुहुन्छ, उहाँ त्यहाँ सोध्नुहुन्छ, हामी कसलाई सोध्ने? अब यदि बुढी पढ्न आउनु भएको छ भने बुढा हुनुहुन्छ है, किनकि बुढालाई त राम्रोसँग आउँछ है, उहाँ त इपिएस पास गरेर E7 visa change गरेपछि आउँछ, यो त नर्मल कुरा हो, उहाँसँग गर्ने। यदि बुढीको डिपेन्डेन्टमा आउनु भएको छ भने फेरि बुढीसँग संवाद गर्ने। ल मसँग बोल्नु है, मलाई टिचरले भन्नुभएको छ भनेर पढ्नै पर्छ तपाईँले है। यो सामान्य कुरा हो भनेर तपाईँले यो हेलचेक्राइ गर्नु भने यो सामान्य कुरा पनि आउँदैन कि है। त्यसैले यो कुरा प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो क्लास सकिसकेपछि पनि। ल ओके, ल मारागी वा थुत्की भन्छ। मारागी भनेको बोल्ने, थुत्की भनेको सुन्ने। अब चाहिँ लिसनिङ पनि हामी सुन्छौँ है, पहिले पढौँ, बोलौँ, अनि त्यसपछि लिसनिङ पनि सुनौँला। ल 교실에서 भन्छ है, 교실에서 후엔 씨와 안젤라 씨가 인사해요 भन्छ। 교실 भनेको कक्षा कोठा है, 교실 भनेको क्लासरुम भन्छ, क्लासरुम भनेको कक्षा कोठा। कक्षा कोठामा हुएनसी र है, हुएनसी वा आन्जेलासीका, हुएनसी र आन्जेलासीले चाहिँ के गर्छ? इन्साहेयो, अभिवादन गर्छ रे है। थाउमवा काच्छी भनेको तल दिए जस्तै है, तल दिए जस्तै 이야기해 보세요 भन्छ, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। ल, तल दिए जस्तै सँगसँगै कुराकानी गरेर हेर्नुहोस् भन्छ। ल, ओके। हुएनको म पढ्छु, आन्जेला कसले पढ्नुहुन्छ? ल एकजना आउनु त, प्र्याक्टिस गर्नु पर्यो।
म पढ्छु सर।
ओके, ल म पढ्छु, त्यसपछि हामी अर्को दुईजनालाई पनि पढ्न लगाउँछौँ, त्यसपछि हामी लिसनिङ पनि सुन्छौँ है। ल हुएन। 안녕하세요. 저는 후엔이에요.
네, 안녕하세요. 저는 안젤라예요.
안젤라 씨는 어느 나라에서 왔어요?
필리핀이에요. 왔어요.
फेरि पढ्नुहोस् त, फेरि पढ्नुहोस् त।
왔어요. 왔어요.
필리핀에서
필리핀에서 왔어요.
왔어요. 안젤라 씨 만나서 반가워요. ल सक्यो होइन?
हजुर।
ल यो भनेको त नेपालीमा धेरै जस्तो साथीहरूले बुझिसक्नुभयो है। 안녕하세요, नमस्ते, 저는 후엔이에요, म चाहिँ हुएन हो भनेर भन्छ है। अनि आन्जेलाले फेरि के भन्छ? इन्सा गरेपछि त आफूले पनि इन्सा दिनुपर्छ होइन, गिभ रेस्पेक्ट गेट रेस्पेक्ट भन्ने छ नि त, अरूलाई पनि सम्मान दिने, आफूले पनि सम्मान पाउने। 네 안녕하세요, हजुर नमस्ते, 저는 안젤라예요, म चाहिँ आन्जेला हो भनेर भन्छ। फेरि हुएनले सोध्छ, 안젤라 씨는 어느 나라에서 왔어요? आन्जेलाजी कुन देशबाट आउनुभयो भनेर भन्छ। आन्जेलाले भन्छ 필리핀에서 왔어요, फिलिपिनबाट आएको हुँ भनेर भन्छ है, आएको हुँ भन्छ। 왔어요 भनेको ओदा भनेको आउनुहुन्छ, त्यसको पास्ट फर्म चाहिँ के भयो? आशयो अशयो लगाउँदाखेरि यदि ओ र आ छ भने आशयो लाग्छ कि, ओ प्लस आशयो है। किन लेख्दैन पेन, अब अर्को पेन पनि लिनु पर्ला जस्तो छ है। आशयो यस्तो भएर भएको के, ओ प्लस आ के हुन्छ वा, अनि त्यसपछि वासयो यसरी भएको के है। अनि लास्टमा हुइनले भन्छ 안젤라 씨 만나서 반가워요, नेपालीमा भन्छ नि भेटेर खुसी लाग्यो भन्छ नि, हो त्यो केरा भनेको है। इङ्ग्लिसमा नाइस टु मिट you भन्छ नि, त्यो भनेको हो। ल अब दुईजनालाई चाहिँ पढ्न लगाउँछु म। म नै पढ्छु भन्नुहुन्छ कि म तपाईँहरूको नाम लिनु पर्यो है, नाम लिन्छु म। अब गङ्गा अर्याल हुनुहुन्छ, माइक अनम्युट गर्नु त, माइक अनम्युट गर्नु गङ्गाजी। ल गङ्गाजी आइसक्नु भएको छ। त्यसपछि अर्को चाहिँ आरएमजेड एसटिएचजेड लेख्नु भएको छ, श्रेष्ठ हुनुहुन्छ होला। आरएमजेड एसटिएचजेड भन्ने मान्छे सर, उहाँ तपाईँ पनि माइक अनम्युट गर्नुहोस् त। ल भन्ने बित्तिकै गरिहाल्नुहोस् त, क्लिक गर्नु अनि माइक अनम्युट गर्नु। ल आउनु भएन, अब अर्कोजनालाई बोलाउँछु त्यसो भए। त्यसपछि तीर्थ सुवेदी, तीर्थ सुवेदी बोलाउने बित्तिकै आउनुहोस् है, यस्तो गर्दा त हाम्रो क्लास फेरि ढिलो हुन्छ त। अनि आउनुभयो तीर्थ सर? आउनु भएन। त्यसपछि कसलाई बोलाउँ? दोर्जे तामाङ।
भन्नु न।
ल ओके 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 सर, ल ल ओके। अब दुईजना मिलेर पढ्नु पर्यो है, दुईजना आइसक्नु भएको छ। ल ओके, ल यो चाहिँ के गर्नु पर्यो भने इक्की गर्नु पर्यो, पढ्नु पर्यो है, मारागी गर्नु पर्यो। पढ्ने भन्दा पनि अब यहाँनिर दुईवटा कुरा बुझ्नुहोस् है, पढ्ने भनेको चाहिँ पढ्ने छुट्टै कुरा हो, मारागी भनेको चाहिँ कन्भर्सेसन गर्ने टाइपको कि कुराकानी गर्ने हो। अब कुराकानी गरे जस्तै किताब पढे जसरी होइन कि कुराकानी गरे जस्तै, 안녕하세요 저는 후엔이에요 भनेर यसरी मजाले पढ्नु पर्यो। 네 안녕하세요 저는 안젤라예요। हुएनले फेरि भन्छ 안젤라 씨는 어느 나라에서 왔어요? कुरा गरे जस्तो कि किताब पढे जस्तो होइन कि हामीले नर्मली टकिङ गरे जस्तो। 필리핀에서 왔어요। 안젤라 씨 만나서 반가워요। यसरी गर्ने। ल पढ्नुहोस् त। 네।
안녕하세요. 저는 우엔이에요.
कहाँ जानुभयो त अर्को हाम्रो साथी? हराउनु भयो त? मैले बोलाएको त गङ्गा, गङ्गा अर्याल, गङ्गाजी माइक त अनम्युट नै छ फेरि उहाँको।
म भन्छु सर।
ल ओके ओके, ल तपाईँ नै आउनु है ल।
म भन्छु सर म।
सर, आवाज आएन मेरो?
ए आयो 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 आयो।
हुन्छ, अर्को एकजना भन्नु न, म जान्छु।
ल ल हस् हुन्छ। ओके ल गङ्गाजी, अनि अर्को एकजना चाहिन्छ आइफोन।
म भन्छु हजुर, म भन्छु।
ल ल ल हो, यसरी एक्टिभ हुनुहोस् है। हजुरले ढिलो गर्नु भने हामीलाई नै घाटा लाग्छ नि त। ल ल हुयेनको चाहिँ आइफोन युजरले बोल्नु पर्यो। भोलि चाहिँ सबैले नाम तपाईँको रिनेम गरेर आउनुहोस् है। अब आइफोन पनि नाम हुन्छ त है। अनि अब ल पढ्नु त।
안녕하세요. 저는 후엔이에요.
네, 안녕하세요. 저는 이링이에요.
इरिङ छ त?
इरिङ कुन चाहिँ भन्नुभएको सर पढ्नु?
यो पढ्नु त यो।
ए 저는 त्यही नै पढ्ने भनेको?
हजुर।
저는 엔젤라예요.
आन्जेला है।
엔젤라.
안젤라 씨 어느 나라에서 왔어요?
필리핀에서 있어요.
अलि राम्रोसँग पढ्नु त फेरि।
필리핀에서 있어요.
फिलिपिनेस 왔어요।
왔어요.
필리핀에서 왔어요.
왔어요। वा यो स माथि जान्छ, वासयो। अनि त्यसपछि ल।
안젤라 씨 만나서 반가워요.
अब तपाईँले के भन्नु पर्ला? यहाँ किताबमा नभए पनि के भन्नु पर्ला भन्नु त? ने 반갑습니다 भन्नु पर्यो है।
네,
ल फेरि फेरि एकचोटि पढ्नु त, फेरि भएन अलिकति, फेरि एकचोटि पढ्नु त ल।
안녕하세요. 저는 후엔이에요.
네, 안녕하세요. 저는 안젤라예요.
안젤라 씨는 어느 나라에서 왔어요?
गुड।
필리핀에서 왔어요.
안젤라 씨 만나서
필리핀에서
필리핀에서 왔어요.
반가워요.
ल लास्टको फेरि पढ्नु त।
안젤라 씨 만나서 반가워요.
के भन्ने सर?
네, 반갑습니다 भन्ने।
네, 반갑습니다.
네, 네, 네. अथवा ऊ भने पनि हुन्छ, 네, 저도 만나서 반가워요 भने पनि हुन्छ। हजुर मलाई पनि भेटेर खुसी लाग्यो भन्छ नि नेपालीमा, त्यही कुरा हो कि भन्नुपर्ने कुरामा भाषामा त फरक हो है। ल ओके।
네, 감사합니다.
네, 감사합니다. 네, 수고하셨어요. ले धेरै राम्रो गर्नुभएको छ है। ल ओके, अरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ सर मैले पनि पढ्न पाएँ हुन्थ्यो नि भन्ने कुनै हुनुहुन्छ भने अनम्युट गर्नुहोस्, नत्र भने हामी तलतिर जाउँ है। हुनुहुन्छ? हुनु हुँदैन जस्तो छ। ओके ल अब हामी अर्को पढौँ है। ए सरी, यो लिसनिङ सुनौँ है त। ल लिसनिङ सुनौँ त कसरी पढ्छ। ल म तपाईँहरूलाई लिसनिङ सुनाइदिन्छु ल। ओके, तपाईँहरूले लिसनिङ सुन्ने तरिका चाहिँ कसरी हो भने यहाँनिर इबुक लेखेको छ नि यहाँनिर, योमा चाहिँ क्युआर स्क्यान गरेर सुन्न सकिन्छ है। ल ओके, ल म सुनाइदिन्छु। ल सुन्नुहोस् है।
1과. 안녕하세요. 말하기. 1. 교실에서 후엔 씨와 안젤라 씨가 인사해요. 다음과 같이 이야기해 보세요. 안녕하세요. 저는 후엔이에요. 네, 안녕하세요. 저는 안젤라예요. 안젤라 씨는 어느 나라에서 왔어요? 필리핀에서 왔어요. 안젤라 씨, 만나서 반가워요.
ल यसलाई फेरि एकचोटि सुनौ ल, एकचोटि सुनौ, फेरि एकचोटि सुनौ त।
1과. 안녕하세요. 말하기. 1. 교실에서 후엔 씨와 안젤라 씨가 인사해요. 다음과 같이 이야기해 보세요. 안녕하세요. 저는 후엔이에요. 네, 안녕하세요. 저는 안젤라예요. 안젤라 씨는 어느 나라에서 왔어요? 필리핀에서 왔어요. 안젤라 씨, 만나서 반가워요.
ल कस्तो सुनियो? राम्रो सुनियो?
हजुर सर, राम्रो सुनिरहेछ।
हो, हेर्नु त, पटक पटक सुन्दाखेरि अझै राम्रो के हुन्छ, प्र्याक्टिस हुन्छ। पढ्दाखेरि पनि यहाँ अब अहिलेको लिसनिङ सुनेर के बुझियो भनेपछि 안녕하세요 भन्दाखेरि अलिकति ठुलो स्वरमा भन्ने, किनकि है त्यहाँ भनिरहेछ अर्को मान्छेलाई। 저는 후엔이요 भनेको पढ्दाखेरि पनि छुट्याएर छुट्याएर पढ्ने भन्न खोजेको। यहाँनिर फुल स्टप भयो। त्यसपछि 네 भनिसकेपछि कमा छ, अलिकति ब्रेक जस्तो लिएर, ब्रेक भन्नाले फेरि लामो समय रोकिने भनेको होइन, हल्का 네 안녕하세요 저는 안젤라예요 भनेको छ होइन। त्यसपछि 안젤라 씨는 어느 나라에서 क्लियर क्लियर सोधिदिनु पऱ्यो, ट्याक ट्याक सुनिदिनु पऱ्यो कि 왔어요 कुन देशबाट आउनुभएको, फिलिपिनेस भन्छ, अनि त्यसपछि 왔어요 भन्छ होइन। 안젤라 씨 अनि कमा छ होइन, त्यसपछि 만나서 반가워요 है, यसरी मजाले पढेको छ। यसरी लिसनिङ पनि सुनिराख्नु होला। लिसनिङ सुन्ने तरिका के हो, यसरी इबुकलाई स्क्यान गर्ने, क्युआर स्क्यान गर्ने अनि आउँछ है। अब कुन बुक मगाउने भनेर म पछि तपाईँहरूलाई लिङ्क पठाइदिन्छु, कुपाङबाट मगाउनु होला। ल ओके, ल अनि त्यसपछि 2 नम्बरमा हेर्नु त, 여러분도 친구와 인사해보세요। तपाईँहरू पनि साथीसँग हो, यो वा वा भनेको र भन्ने अर्थ पनि लाग्छ, अवस्था हेरेर सँग भन्ने अर्थ पनि लाग्छ है। ल यहाँनिर चाहिँ 여러분도 यहाँहरू पनि 친구와 साथी र भन्ने हुन्न कि साथीसँग 인사해보세요 अभिवादन गरी हेर्नुहोस् भन्छ। 이름이 뭐예요? नाम के हो अरे? 직업이 뭐예요? पेसा के हो? 어느 나라에서 왔어요? कुन देशबाट आउनुभएको, यो सोध्नु पर्यो। ल अब त जान्नुहुन्छ है, जान्नुहुन्छ?
हजुर सर, जान्छौँ।
अब त लगभग सिक्नुभयो है सबैजनाले। अरूजनाले सिक्नु भएन, नसिकेको जस्तो लाग्यो, जवाफ नै पाएन मैले। बोल्नु त अरूजना पनि
सिकिँदैछ, सिकिँदैछ बिस्तारै।
सिकिँदैछ। ल ल अब छाकी सोके गर्न सक्नुहुन्छ है, नाम के हो भन्न सक्नुहुन्छ, पेसा पनि भन्न सक्नुहुन्छ र कुन देशबाट आएको हो त्यो पनि भन्न सक्नुहुन्छ है। अब फेरि अर्को लिसनिङ पो आयो त है, यो लिसनिङ पनि हामी सुनिहालौँ। ल हेर्नुहोस् है।
듣기. 라흐만 씨와 이링 씨가 이야기해요. 잘 듣고 답해보세요.
안녕하세요. 저는 라흐만이에요.
네, 안녕하세요. 저는 이링이에요.
이링 씨는 어느 나라에서 왔어요?
저는 중국에서 왔어요. 라흐만 씨는 어느 나라에서 왔어요?
저는 방글라데시에서 왔어요. 만나서 반가워요.
ल सुन्नुभयो कि फेरि सुन्नुपर्छ थासी हानभन?
फेरि न सर एकचोटि।
खासै हामी।
ल पहिले प्रश्न गर्छु, त्यसपछि फेरि एकचोटि सुनौला है। अब हेर्नु त, 라흐만 씨와 이행 씨가 이야기해요. 잘 듣고 답해 보세요. 답해 हुन्न कि ब र ह भयो भेटियो भने हको उच्चारण चाहिँ फ भनेर गर्नुपर्छ है, फ भनेर गर्नुपर्छ। 답해 보세요 भन्छ। अब यहाँनिर तल प्रश्न गरेको छ। अब यो हामीले चाहिँ इपिएसको दिनु पर्दा पनि अब यो किपमा चाहिँ सोध्दैन है, किपमा चाहिँ लिसनिङ हुँदैन, तर टोपिक दिनु पऱ्यो भने फेरि लिसनिङ पनि गर्नुपर्छ। त्यसैले लिसनिङ बज्नुभन्दा अगाडि नै हामीले यो पढेर भ्याइसक्नुपर्छ कि पहिले। अब यहाँ माथि लिसनिङ सुनेर अनि तलको एन्सर क्वेसन गर्ने हो। नम्बर वानमा हेर्नु त, 이링 씨는 중국에서 왔어요। इरिङजी चाहिँ 중국 भनेको चिनबाट आएको अरे। यदि हो लिसनिङमा हो सही कुरा भनेको छ भने 네 गर्ने, होइन भने 아니요 गर्ने है। अनि दोस्रो 2 नम्बरमा चाहिँ 라흐만 씨는 어느 나라에서요। लाहुमान चाहिँ कहाँबाट आएको? फिलिपिनबाट आएको कि बङ्गलादेश भनेको बङ्गलादेशबाट आएको? अगाडि बुझिसक्नु भएको छ यसको एन्सर?
हजुर।
ल 1 को मैले हजुर भन्ने साथी उहाँलाई मैले प्रश्न गरेँ, 이링 씨는 중국에서 왔어요। 네, 아니요?
네।
네। अब अर्को एकजनालाई सोध्छु, नाम त मलाई याद भएन। ल गीता, गीता भन्ने नाम आयो मेरो दिमागमा। ल गीताजीलाई सोध्छु, सुन्नु भएको छ?
सर सुनेको छु।
ल 라흐만 씨는 어느 나라에서 왔어요? 답해 보세요 भन्नु त।
मेरो बेबीले डिस्टर्ब गर्छ सर, म पछि कुरा गर्छु ल।
होइन, जवाब दिनु न, बेबी छ भने त ठिकै छ त, हामी बुझिहाल्छौँ नि, बेबी त सबैको हुन्छ नि है। ल भन्नुहोस् त एन्सर भन्नु। ओके ओके, उहाँलाई अड लागे जस्तो छ। ल सरी है म्याम, केही मान्नु पर्दैन है, अब मैले पनि बिहे गरेको छु, अब बेबी त सबैको हुन्छ नि होइन, बच्चा भनेको त भगवान् हो, त्यस्तो नेगेटिभ केही सोच्नु पर्दैन। हजुरले पढ्न नै त्यो प्रयास गर्नुभएको छ, त्यो नै एकदम ठुलो कुरा है, ग्रेट, त्यो चाहिँ महान कुरा हो। ल अर्को एकजना आउनु त, जो चाहिँ अहिले फ्री हुनुहुन्छ, बोल्न मिलिराखेको छ, उहाँ 2 नम्बरको एन्सर भन्नु त।
फिलिपिन।
बङ्गलादेशी।
हो, बङ्गलादेशी। बङ्गलादेशलाई अब कोरियन भाषामा के भन्छ भन्नु त?
बङ्गलादेशी।
बङ्गलादेशी। ल अब एकचोटि लिसनिङ सुनौ है, एन्सर पनि आइसक्यो। इरिङ मान्छे चाहिँ छुङुक रहेछ, ने भयो, अनि लाउमान चाहिँ बङ्गलादेशी सारामी हो। ओके, लिसनिङ एकचोटि लास्ट सुनौ है, लास्ट सुनौ। 다시 한번 듣습니다. 오케이.
듣기. 라흐만 씨와 이링 씨가 이야기해요. 잘 듣고 답해보세요.
안녕하세요. 저는 라흐만이에요.
네, 안녕하세요. 저는 이링이에요.
이링 씨는 어느 나라에서 왔어요?
저는 중국에서 왔어요. 라흐만 씨는 어느 나라에서 왔어요?
저는 방글라데시에서 왔어요. 만나서 반가워요.
कति मजाले सुनिएको छ है, सुन्नुभयो? मजाले सुन्यो, कानमा ट्याक ट्याक सुन्यो?
सुनियो सर, सुनियो।
सुनेको छ है। इरिङसी चाहिँ 중국बाट आएको ने भयो, लाउमान सिनुन 방글라데시에서 왔어요 भन्छ। ल यो भयो है।
एन्सर के को आधारमा भएको र म बुझिनँ।
ए एन्सर चाहिँ यो लिसनिङ सुन्यौँ नि त हामीले, लिसनिङ सुन्नुभयो?
हजुर।
लिसनिङमा चाहिँ इरिङ र लाहुमान भन्नेले संवाद गरिरहेको छ, इयागी कुराकानी गरिरहेको छ है।
हजुर।
त्यो कुराकानीमा के भन्छ भनेपछि इरिङ सिनुन 어느 나라에서 왔어요? 이링 씨는 저는 중국에서 왔어요 भन्छ। अब एकचोटि तपाईँलाई सुनाइदिन्छु ल, सुन्नुहोस् है, सुन्नुहोस्।
हस्।
ल एकैचोटि सुन्नुहोस् त, अनि यो लिसनिङको आधारमा एन्सर भएको है। ल एकचोटि सुन्नु, सुन्नु, ल ल सुन्नु, सुन्नु त।
듣기. 라흐만 씨와 이링 씨가 이야기해요. 잘 듣고 답해보세요.
ल यहाँ के भन्छ भने लाउमानसी र इरिङसी चाहिँ यागी हो कुराकानी गर्छ रे। छाल थुतको, छाल भनेको राम्ररी, थुतको भनेको थुत्ता भनेको सुन्नु हुन्छ कि पहिले थुत्ता भनेको के हुँदो रहेछ? सुन्नु। त्योमा गो भन्ने ग्रामर लागेको, गो भनेको एर भन्ने हुन्छ कि, थुत्को भनेको सुनेर, सुनेर। थाप्फे भनेको कसरी आएको हो भने चाहिँ थाप हादा, थाप आधा भनेको जवाब दिनु है, जवाब दिनु अथवा उत्तर दिनु भन्ने पनि हुन्छ, एउटै कुरा हो है, एन्सर दिनु के। मेरो ह्यान्डराइटिङ चाहिँ त्यति राम्रो छैन, बुझिदिनुहोस् है, त्यही ठुलो कुरा हो, उत्तर दिनु। ल थाप्फे फोसियो भनेको उत्तर दिई हेर्नुहोस्, फोदाबाट आएको फेरि यो चाहिँ फोदा भन्ने यो चाहिँ थोङ्सा हो, क्रिया है। फोदा भनेको एउटा क्रिया भयो, फोदा भनेको हेर्नुहुन्छ, त्यसमा चाहिँ सेयो अथवा उसेयो भन्ने चाहिँ ग्रामर लगाएको हो कि। सेयो उसेयो भनेको के हुन्छ? नु होस् होइन, नु होस्। अब यदि फाचिम छ भने उस्यो भन्ने ग्रामर लाग्छ, फाचिम छैन भने सेयो ग्रामर लाग्छ। जस्तो खानुहोस्, जानुहोस्, उठ्नुहोस्, बस्नुहोस् भन्ने नेपालीमा हुन्छ नि, सेम त्यस्तै। अब फोदा हेर्नुको चाहिँ के हुन्छ? दा भन्ने चाहिँ हटाउनुपर्छ, फो भन्ने चाहिँ भब स्टिम बच्यो, यसलाई चाहिँ कोरियन भाषामा अगान भन्छ। अब सेयो र उसियो लगाएमा फोमा फाचिम छ त? छैन, त्यो कारणले सेयो लगाएको यसरी भएको। फो प्लस सेयो के भयो? फोसेयो। हेर्नुहोस् यसरी भएको। ल अब सुन्नुहोस् है, अब तल लिसनिङ बच्छ।
저는 라흐만이에요.
네, 안녕하세요. 저는 이링이에요.
पहिलोचोटिमा चाहिँ आफ्नो नाम मात्र भनिरहेको छ। लाहुमान चाहिँ केटाको नाम रहेछ है, लिसनिङमा भनिरहेको छ नि, 안녕하세요 저는 라흐만이에요 भन्छ। अनि केटीले के भन्छ? 안녕하세요 저는 이링이에요 भन्छ। अहिलेसम्म नाम मात्र भनेको छ है, नाम मात्र भनेको छ। त्यसपछि
이링 씨는 어느 나라에서 왔어요?
저는 중국에서 왔어요.
केटाले सोध्छ अब यो लाहुमानले, 이링 씨는 어느 나라에서 왔어요 भन्छ। इरिङले जवाब दिन्छ 저는 중국에서 왔어요 भन्यो। भन्यो कि भनेन?
भन्यो।
भन्यो।
अब एक नम्बरमा इरिङ सिनन छुङ्गुकेसो वास्सयो भनेर हामीलाई क्वेसन मार्क गरेको छ। इरिङ चाहिँ छुङ्गुकबाट आएको थियो अथवा हो भनेर भनेपछि अँ हो नि त, लिसनिङमा सोध्यो, त्यसैले ने भन्ने चाहिँ हाम्रो एन्सर भयो कि। बुझ्नुभयो नि?
हजुर।
라흐만 씨는 어느 나라에서 왔어요?
फेरि इरिङले नै त्यही प्रश्न लाउमानलाई गर्यो। लाउमान सिनु अनु नाराएसो वास्सयो, लाउमानजी चाहिँ कुन देशबाट आउनुभएको नि अथवा कुन देशबाट आउनुभयो भनेर सोध्छ।
라흐만 씨는 어느 나라에서 왔어요?
저는 방글라데시에서 왔어요. 만나 반가워요.
ल बुझ्नुभयो? अहिले त क्लियर हुनुभयो होला।
हजुर। हजुर हजुर सर।
हो, यसरी चाहिँ लिसनिङ गर्नुपर्छ है।
이야기해요.
तलको पढ्ने अनि माथिको सुनेर जवाब दिने, यसरी गर्नुपर्छ। ल ओके, त्यसपछि अब यता हेर्नु, इक्की वा सुगी। इक्की भनेको पढाइ, सुगी भनेको लेखाइ, पढाइ र लेखाइ भन्ने कुरा है। इक्ता र सुदाबाट आएको इक्की वा सुगी भनेको। अनि अब यहाँनिर हेर्नुहोस् है, इलवनमा के भन्छ भनेपछि थाम खुरुल इक्को। खुल भनेको चाहिँ लेख हुन्छ कि, लेख, लेख है, लेख भनेको कुनै पनि कुरा लेखेको के। तल यहाँनिर त यहाँनिर के के लेखेको छ यसलाई के भन्छ? लेख भन्छ। थाम खुरुल इक्को छिलमुने थाप्पे बस्यो भनेको चाहिँ तलको लेख चाहिँ पढेर, छिलमुन भनेको प्रश्न, क्वेसन भन्छ नि, क्वेसन प्रश्नको थाप्पे बस्यो, उत्तर दिनुहोस्, जवाब दिनुहोस् भन्छ। ल अब पढौँ है, पहिला त हामीलाई पढ्न लगाएको छ नि त होइन, पढौँ। अब यो जेसुन भन्छ। ल यो जेसुन भनेको चाहिँ जेसुन माखेई भन्ने चाहिँ यसको नाम भयो। यो चाहिँ मिगुकको न्युयोर्क भन्छ नि, न्युयोर्क भनेको न्युयोर्क भन्छ नि त कोरियन भाषा, ए इङ्ग्लिसमा चाहिँ NEW new YORK New York, अमेरिकाको न्युयोर्क भन्ने सिटी छ नि त, सहरको नाम, त्यहाँको रहेछ यो मान्छे चाहिँ। मिगुक भनेको युएसए, युएसएको फुल फर्म त सबैलाई थाहा छ है, के हुन्छ युएसएको फुल फर्म के हुन्छ ल भन्नु त?
United State of America.
United States of.
हो है। ल अमेरिकाको न्युयोर्कबाट रहेछ। अनि यो चाहिँ के हो? यङ सन्सेङनिम, यङ अ भनेको अङ्ग्रेजी भाषाको, सन्सेङनिम भनेको शिक्षक रहेछ है। ल यति कुरा बुझिसकेपछि अब यता हेरौँ। अब यहाँनिर के भन्छ त? 안녕하세요 भन्छ है। 안녕하세요 저는 제이슨이에요 है। 안녕하세요 है, 안녕하세요 저는 제이슨이에요। नमस्ते, म चाहिँ जेसुन हो, 미국 뉴욕에서 왔어요 है। अमेरिका न्युयोर्कबाट आएको हुँ अथवा आए है। 저는 영어 선생님이에요। म चाहिँ अङ्ग्रेजी भाषाको है अथवा अङ्ग्रेजी भाषाको टिचर हो, शिक्षक हो भनेर भन्छ। 만나서 반가워요, भेटेर खुसी लाग्यो भनेर भन्छ है। ल अब यो पढिसकेपछि अब हामीले तल जवाब दिनु पर्यो। एन्सर दिने काम चाहिँ तपाईँको है। अब मजाले पढिसक्नुभयो, बुझिसक्नुभयो, एन्सर चाहिँ तपाईँहरूले दिनुपर्छ। 1 हेरौँ त, जेइसुन सिनुन मिगुकेसो वास्सयो, ने हो कि आनी हो भन्नु त?
ने।
ने हो।
ने हो है, किनकि यहीँ नै लेखेको छ मिगुक न्युयोर्कबाट आयो अथवा यहाँ पनि भनेको छ। ल अब 2 नम्बरको जेइसुन सिनुन हाक्सेङियो, ने हो कि आनियो हो?
आनियो।
आनियो। ने हो?
आनियो।
आनियो। हाक्सेङ भनेको त विद्यार्थी हो, यो त विद्यार्थी हो र होइन नि त, यो त के हो? यङ 선생님 हो है, अङ्ग्रेजी भाषाको के हो? टिचर हो। अनि 3 नम्बर हेर्नुहोस् त, 제이순 씨는 한국어 선생님이에요। ने हो कि आनियो हो?
आनियो।
आनियो।
एकजना साथीको मैले ने भनेर सुने। 선생님 त हो मिल्यो, तर 한국어 भनेको कोरियन भाषाको अरे, कोरियन भाषाको हो त होइन नि, के हो?
영어 선생님이에요 भनेको छ नि त।
यङको हो है, यङको। त्यसरी यसरी पढ्नु होला है। ल ओके, ल 2 मिनट जति ब्रेक गरौँ है। बोल्दा बोल्दा मेरो त घाँटी नै कस्तो सुक्ला जस्तो भइसक्यो। ल 2 मिनट जति ब्रेक गरौँ, त्यसपछि पढौँला। ल।
तपाईँहरू पनि पानी सानी पिउनुहोस्, अनि त्यसपछि हामी पढाइलाई कन्टिन्यू गर्नेछौँ। ल अब क्लासलाई फेरि कन्टिन्यू गरौँ है, सबै साथीहरू जोडिनुहोस् त। ल ओके, ल आज युनिट 1 चाहिँ लगभग हामीले सक्नुपर्छ है। ल सबैजना जोडिनु भयो? ल ओके, ल यहाँनिर हेर्नुहोस् है, 2 नम्बरमा 여러분은 소개하는 글을 써보세요 भन्छ है। 여러분은 भनेको यहाँहरू अथवा तपाईँहरूले, सोगेहानुन भनेको परिचय गर्ने खालको, खुरिल भन्छ लेख चाहिँ, सपोसेयो भनेको लेखी हेर्नुहोस्। यो सपोसेयो कसरी भयो भनेपछि सुदाबाट भएको के है, सुदा सुदा। तर यो सको पनि मुनि लाग्यो भने यो फुलग्युछिक भनेर पढ्नु भएको छ कि छैन है, यदि पढ्नु भएको छैन भने हामी पछि पढौँला। फुलग्युछिक भन्ने हुन्छ कि अनियमित क्रिया भन्ने हुन्छ, फुलग्युछिक थोङ्सा भन्ने हुन्छ है, अनियमित क्रिया। यस्तो अवस्थामा के गरिन्छ भनेपछि यो मुनिको उलाई हटाएर माथिको बाँकी बचेकोमा आ अ भनेर जोडिन्छ है। त्यसै योमा चाहिँ त्यही भएर स पोसे भएको के है। ल खे अब यो लेख्ने काम चाहिँ तपाईँहरूको है। अब हेर्नुहोस् त, इरुम तपाईँको नाम लेख्नुहोस् रे, खुक्चक लेख्नुहोस्, छिगप लेख्नुहोस्, पेसा लेख्नुहोस्। अनि यहाँ लेखिसकेपछि सेम माथिको जस्तै ट्याक्क यस्तो लेख्नु भनेको के। अनि 안녕하세요 저는, अब तपाईँको नाम लेख्नु पर्यो। तपाईँको नाममा फाछिम छ ये हो, छैन ए हो लेख्नुहोस्। अनि त्यसपछि कहाँबाट आउनुभयो त, जस्तो नेपाल होइन हामी त, 저는 नेपाल에서 왔어요। अनि 저는 अब के हो त तपाईँ हाक्सेङ हो भने हाक्सेङिए हो, अब छुबु गृहिणी हो भने छुबुए हो है। अब यसरी लेख्नु पर्यो। अनि 만나서 반가워요 त अलरेडी छ। अब त म तपाईँलाई थानाजाङ भन्छ, यहाँबाट मिनिङ सोध्छु। न्युयोर्क भनेको के हो, के हुन्छ अरे भन्नु त ल।
ठाउँको नाम सर।
न्यु योर्क है, न्युयोर्क भनेको।
कन्ट्रीको नाम।
यङ भनेको के हुन्छ?
अङ्ग्रेजी भाषा।
अङ्ग्रेजी भाषा। कोरियन भाषालाई के भन्छ?
한국어।
한국어। त्यसपछि अमेरिकन भाषालाई
영어।
मुख।
미국어।
मिगुक अ भन्छ है, मिगुक अ भन्छ।
ए, मिगुक।
चाइनिज भाषालाई के भन्छ?
중국어।
중국어। नेपाली भाषालाई के भन्छ?
नेपारेस।
नेफार।
नेफारेस।
नेफार।
नेपाल।
नेफार हुन्छ है, नेफार।
फाल। कति सजिलो छ हेर्नु त, पहिले देशको नाममा अ जोडिदिने त हो नि। अब उच्चारण गर्दा चाहिँ यो ल चाहिँ माथि गएर उच्चारण हुँदा र हुन्छ, त्यसैले नेपार भयो। भियतनामको भाषालाई के भन्यो?
नाम हो।
भेटनाम है।
भेटनाम।
अनि ब्रिटेन युकेको भाषालाई फेरि यङ भइहाल्यो है, त्यो त यङ नै भइहाल्यो, त्यो देशलाई चाहिँ यङ्गुक भन्छ। अब ल है, मुनावा छङ्बो पढौँ ल। मुनुहा भनेको संस्कृति हुन्छ, CULTURE culture भन्छ है। छङ्बो भनेको जानकारी भन्ने हुन्छ है, जानकारी जसलाई इन्फर्मेसन पनि भन्छ। ल, संस्कृतिको बारेमा जानकारी दिएको छ। ल, अब यहाँनिर हेर्नु है, हानगुक ए इन्सामाल भन्छ, कोरियाको अभिवादन भाषा है, अथवा अभिवादन भाषा है। अभिवादन भाषा के छ त? ल 1번मा हेर्नुहोस् त, 한국 사람들은 만날 때 어떻게 인사해요? 만나다 भनेको के हुन्छ ल भन्नु त?
भेट्नु।
भेट्नु। 한국 사람들은 कोरियन मानिसहरूले चाहिँ 만날 때, अब यो ल ते उल्ते भनेको दाखेरी भन्ने ग्रामर हुन्छ, पढ्नु भएको छ कि छैन? छैन भने हामी पछि मिल्यो भने, टाइम मिल्यो भने पढौँला है। दाखेरी भन्ने हुन्छ भनेको मान्नाल्ते भनेको अब के हो? भेट्दाखेरि अथवा भेट्ने बेलामा भन्ने पनि अर्थ लाग्छ। 한국 사람들은 कोरियन मानिसहरूले चाहिँ भेट्दाखेरि अथवा भेट्ने बेलामा अतक्के भनेको कसरी भनेको के, how, how भन्छ नि, हाउ अङ्ग्रेजीमा हाउ, कसरी इन्सायो अभिवादन गर्छ। कसरी गर्छ त कोरियन मान्छेले भन्नु त?
안녕하세요.
안녕하세요 भन्दै गर्छ होइन। ल अब 2 नम्बरमा हेर्नु त, 한국 사람들은 헤어질 때 어떻게 인사해요? 헤어지다 भनेको के हुन्छ?
छुट्टिनु।
छुट्टिनु भन्ने हुन्छ है, छुट्टिनु, बिदाई गर्ने हुन्छ नि। दुईजना साथीहरू भेट्नुभयो, ल अब हामी छुट्ट्यौँ भन्छ नि, हो त्यो छुट्टिनुलाई चाहिँ के भन्छ? हेअजिदा भन्छ। त्यहीबाट हेअजिल्ते भएको। कोरियन मान्छेहरूले छुट्टिँदाखेरि कसरी इन्सा गर्छ भन्ने कुरा भयो। 3 नम्बरमा कसरी गर्छ कोरियन मान्छेले छुट्टिँदाखेरि इन्सा, थाहा छ?
안녕히 가세요.
안녕히 계세요.
बस्ने मान्छेले चाहिँ 안녕히 가세요 भन्नु पर्यो, राम्रोसँग जानुहोस् भन्नु पर्यो है। अब जाने मान्छेले बस्ने मान्छेलाई चाहिँ 안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस् भनेर भन्नु है।
तो मान्नसिदा पनि भन्छ।
तो मान्नाप्सिदा, फेरि भेटौँला है। ल अब धेरै कुरा छ, अब त्यो तल पनि दिएको छ, अझै फेरि हामी फेरि पनि फोकस गर्छौँ, रिभाइज गर्छौँ। 3 नम्बरमा हेर्नु त, 여러분 고향에서는 어떻게 인사해요? तपाईँको खोयाङ भनेको जन्मगाउँ होइन, जन्मघरतिरमा चाहिँ कसरी इन्सा गर्छ भनेपछि नमस्ते भनेर गर्छ होइन।
नमस्ते। नमस्ते।
ल ओके, अब यहाँनिर दिएको छ हेर्नु त, माथि चाहिँ 3वटा प्रश्न गर्यो, त्यसको जवाब चाहिँ यहाँ दिएको छ। ल यहाँनिर हेर्नु त, ल 한국 사람들은 만날 때 어떻게 인사해요 भनेपछि 만날 때 어떻게 인사해요 कसरी गर्ने रहेछ हेर्नु त, भेट्दाखेरि 안녕하세요 भन्ने। अब हेर्नु त यो पनि के 안녕하세요 भन्ने। अब सिधै भनेर पनि हुन्न के, के गर्नुपर्छ? सरी दुईवटा हात जोडेर अनि शिरलाई निहुराएर के गर्नुपर्छ? 안녕하세요 भन्नुपर्छ है। यो फेरि शिर निहुराउने भन्दैमा फेरि बच्चालाई निहुराउने होइन नि, आफूभन्दा ठुलो के छिबिगा नोप्फुन साराम है, पदले ठुलो मान्छे र नाइगा मानुन साराम है, उमेरले के जेठो मान्छेलाई के गर्नुपर्छ? इन्सा गर्दाखेरि 안녕하세요 भन्नुपर्छ। अब बच्चा आफूभन्दा मुनिको छ भने त 안녕 मात्र भने पनि पुग्यो है, बच्चालाई पनि फेरि शिर झुकाउनुपर्छ भनेर फेरि त्यो संस्कृति चाहिँ नबुझ्नु होला है। अनि त्यसपछि 처음 뵙겠습니다 भनेको पहिलो पटक भेट्दैछु भन्ने कुरा के है। ल त्यसरी पनि इन्सा गरिन्छ भनेर साथी साथी बिचमा यदि भेटघाट गर्ने भने। अब यिनीहरू चाहिँ एकदम अफिसियल्ली गर्यो होइन, औपचारिक रूपमा यो अफिसको जस्तो छ, शिरै निहुराएर साथी साथी बिचमा 만나서 반가워 처음 뵙겠습니다 यसरी पनि गर्न सकियो है। ल अब यहाँनिर 헤어질 때 छुट्टिँदाखेरि चाहिँ 어떻게 인사해요 कसरी अभिवादन गर्छ भनेपछि हेर्नु त, अब यो जान लागेको छ है, हेर्नु त यो केटीलाई देख्नु भएको छ, यो जानै खोज्दैछ है, ब्याग समातेको छ, जान खोज्दैछ। अनि यो मान्छे त चेयरमा बसिरहेछ, अझै पनि काम गर्ने छ होला, उसको बाँकी छ होला। जाने मान्छेले बस्ने मान्छेलाई के भन्नु पर्यो? 안녕히 계세요। खेसिदा भनेको बस्नु अथवा रहनु भन्ने हुन्छ कि है, त्यहीबाट भएको हो, खेसिदाबाट है, खेसिदा है, खेसिदाबाट खेसेयो भएको के है। 안녕히 계세요, राम्रोसँग बस्नुहोस् भनेको बाई गरेकै त्यही हो कि, बाई गर्ने तरिका के, हेजिल त्यो छुट्टिँदाखेरि बाई भनेको। अनि बस्ने मान्छेलाई के भन्नु पर्यो? 안녕히 가세요, राम्रोसँग जानुहोस्। अब साथी साथीमा छ अथवा छिन्गु छिन्गु बिचमा अथवा 자기보다 나이가 어린 사람, आफूभन्दा उमेरले कम मान्छेलाई अब बिदाई गर्नु पर्यो भने 안녕 मात्रै भने हुन्छ। सुन्नु भएको छ नि होइन? अब सबै कोरियामा भएको मान्छेले त ट्रेन स्टेसनमा है कोरियनहरूले भनेर हुन्छ नि, अथवा कोरियन ड्रामा है, कोरियन ड्रामामा पनि त्यस्तो सुनिराख्नु भएको छ। अब 다른 나라는 어떻게 인사해요? 다른 भनेको अरू अथवा अर्को देशमा चाहिँ कसरी अभिवादन गर्छ त? हेर्नु त, यहाँनिर हात जोडेको छ है। यो कुन देशको होला? यो म्यानमारको जस्तो छ ड्रेस त, कुन देशको हो है? ल, अनि यो हेर्नु त, यो इन्सा कहाँको होला? मिगुको जस्तो छ है भेट्दाखेरि, ट्याक ट्याक यसरी जुदाउने है। ल ओके, अब यो पनि सुन्नुपर्छ है एकचोटि। फारुम भनेर, फारुम भनेको के हुन्छ? फारुम भनेको के हुन्छ साथीहरू, ल भन्नु त।
उच्चारण।
फारुम भनेको उच्चारण त यहाँनिर अगाडिको छुटे चाहिँ त्यही उताको पिक्चर देखाएर छ। अनि 만나서 반갑습니다, भेटेर खुसी लाग्यो भनेर यसरी भन्ने हो है। 안녕 भनेको छ, उता पनि फेरि बाई गरेको छ कि, उताको अगाडि बाई गरेको थियो, यता पनि के दियो? बाई दिइरहेछ। अनि यो मुस्लिम जस्तो पनि ए होइन, यो त कुन देशको मान्छे होला, मलाई अलिकति थाहा भएन है यो कुन देशको, यस्तो मुस्लिम जस्तो पनि देखिरहेछ फेरि है।
बङ्गलादेश।
बङ्गलादेशी नै हुनसक्छ मेबी है, बङ्गलादेशको हुनसक्छ। ल ओके, अब यहाँनिर हेर्नु त फारुम भन्छ, उच्चारण के, उच्चारणको नियम सिकाइरहेछ, मैले अगाडि भनिरहेको छु त्यही नियम। अनि पहिले एकचोटि पढौँ त्यसपछि सुनौला है। एक नम्बर हेर्नु त, 다음을 듣고 तल दिएको, 다음을 듣고 तलको कुरा सुनेर तारा इल्गुसियो भनेको, तारा भनेको अनुसार गर्नु अथवा पछ्याउनु भन्ने हुन्छ के है। तलको सुनेर त्यहीलाई पछ्याएर, अनुसार अथवा पछ्याएर इल्गुसियो पढ्नुहोस् भन्छ। इरुमी सबैले हेर्नुहोस् है, उच्चारणको नियम एकदमै महत्त्वपूर्ण हुन्छ नि। तपाईँ जति नै पढे पनि उच्चारणको नियम जान्नु भएन फेरि तपाईँको कोरियन भाषा बुझ्दैन कोरियनले है। ल इरुमी भन्छ, हेर्नु त, म फाछीमा आयो, त्यसको लगतै माथि भोबेल आएपछि उच्चारण माथि गएर हुन्छ। त्यसले उच्चारण चाहिँ लेख्दाखेरि यस्तो, पढ्दाखेरि इरुमी यस्तो है। छिगबी हेर्नु त, छिगबी फिलिपिन सारामीएयो, हेर्नु त फिलिपिन सारामीएयो यसरी। अनि 다음을 듣고 연습해보세요। तलको सुनेर 연습하다 भनेको फेरि अभ्यास गर्नु, एक्सर्साइज गर्नु। खार नाम 이름이 뭐예요? 저는 고천이에요. 직업이 뭐예요? 회사원이에요. 어느 나라 사람이에요? 필리핀 사람이에요. ल अब यसलाई सुनौँ है एकचोटि। ल सुनौँ, कति बज्यो? अब 5 मिनट छ 10 बज्नलाई। ल सुन्नुहोस् है, रेडी हुनुहुन्छ त? ल सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 이름이. 2. 직업이. 3. 필리핀 사람이에요.
2. 다음을 듣고 연습해 보세요.
1. 이름이 뭐예요?
저는 고천이에요.
2. 직업이 뭐예요?
회사원이에요.
3. 어느 나라 사람이에요?
필리핀 사람이에요. 회사원이에요.
잘 들었어요?
네, 선생님 잘 들었어요.
ल हेर्नु त, यति मजाले राम्ररी सुनिन्छ है। यसरी सुन्नु पर्ने। हेर्नु त, लेख्दाखेरि यो पनि भन्दाखेरि के भनेको छ? 이름이 भनेको छ, 직업이 भनेको छ, 필리핀 사람이에요 यसरी उच्चारण गरेको छ कि है। 이름이 뭐예요? 저는 고천이에요. 직업이 뭐예요? 회사원이에요. न चाहिँ माथि गएर 니에요 यसरी हुन्छ कि। 어느 나라 사람이에요. 사람이 필리핀 사람이에요 है। 필리핀 사람이에요 हुन्न कि? अब त्यसरी ल बुझिसक्नु भएको छ। ल अब हामी अन्तिममा आइसकेको छौँ। अन्तिममा हेर्नु त, फेउन अहि फागिन भन्छ। फेउन भनेको सिकेको, अहि भनेको शब्दावलीलाई, फागिन भनेको चेक गर्ने। ल अब चाहिँ म सोध्छु है, अहिलेसम्म मैले पढाएँ, अब म बोलेँ, अब बोल्ने पालो तपाईँहरूको। म सोध्छु अब यो भनेको के हो, तपाईँहरूले मिनिङ फ्याट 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 भन्नु पऱ्यो है। ल ओके, इरुम भनेको
नाम,
직업 भनेको
पेसा,
국적 भनेको
राष्ट्रियता,
पेसा,
अनु भनेको
कुन,
नारा भनेको
देश,
साराम भनेको
मान्छे,
한국 भनेको
कोरिया,
कोरिया,
फिलिपिन
फिलिपिन,
미국
America,
इप्थु
Egypt,
Uzbekistan,
Egypt,
Egypt, Egypt, good. 중국
China,
China,
Bangladeshi
Bangladesh,
Bangladesh,
선생님
teacher,
teacher,
teacher, 회사원
कम्पनीको कर्मचारी,
कर्मचारी,
영어 강사
English teacher, प्रशिक्षक,
English
प्रशिक्षक,
इङ्ग्लिस टिचर अथवा कोरियन अङ्ग्रेजी भाषा प्रशिक्षक। गुड। 학생
student,
공장 직원
कम्पनीको कर्मचारी,
कम्पनीको कर्मचारी।
गुड। 판매원
Seller person, sale person, sales person,
sales person. नेपालीमा के भन्छ?
विक्रेता।
विक्रेता।
ए हाल्ने।
त एकछिन है, विक्रेता, सेल्स पर्सन भनेको विक्रेता यस्तो हुन्छ है, विक्रेता। ओके ल, त्यसपछि छुबु भनेको
हाउसवाइफ,
गृहिणी।
गृहिणी। छोदुङ हाक्सेङ भनेको
Elementary school, elementary student, first level student.
प्राथमिक तहको
नेपालीमा के भन्छ?
प्राथमिक तहको विद्यार्थी।
गुड, प्राथमिक तहको अथवा प्राथमिक विद्यालयको विद्यार्थी। ल तह, अझ तह त झन् मिल्छ है, प्राथमिक विद्यालय भन्दा पनि छोदुङ हाक्यो या हाक्सेङ भनेपछि प्राथमिक विद्यालयको हुन्छ। उहाँले भन्नुभएको एकदम राइट छ। छोदुङ भनेको, छो भनेको प्राथमिक हुन्छ, दुङ भनेको तह भन्ने हुन्छ कि तह, अङ्ग्रेजीमा लेभल भन्छ, LEVEL level, प्राथमिक तहको विद्यार्थी। हेर्नु त, शब्द शब्द छुट्याएर पढ्नु पर्यो। न्युयोर्क भनेको
ठाउँको नाम।
न्युयोर्क, New York city.
New York city.
Okay. यङ भनेको
इङ्ग्लिस,
अङ्ग्रेजी भाषा।
अङ्ग्रेजी भाषा। गुड। 한국어 भनेको
कोरियन भाषा।
भाषा।
ल आजलाई सबै हामीले युनिट 1 भ्याइदियौँ है, युनिट 1 सकाइदियौँ। अब एउटा यसको लागि चाहिँ प्र्याक्टिस बुक भनेर छुट्टै हुन्छ, त्यो चाहिँ तपाईँहरूले पढ्नु होला। त्यसमा बिचमा कुनै समस्या आइदियो भने चाहिँ त्यो युनिट 1लाई दिएर नि उता प्र्याक्टिस बुक हुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्ने।
भेट्टाइन कि कसरी
बुक भेटाउनु भएन? बुकको लिङ्क चाहिँ म ग्रुपमा पठाइदिन्छु। ल ल, ओके।
गुगलमा नि छ सर बुक त छन त।
छ होला, हो, गुगलबाट पनि छ होला, गुगलबाट पनि सेभ गर्नुहोस् है।
छ सर, मैले हेरेको थिएँ दिउँसो अलिकति।
ल ल, ओके, ल ओके। 오늘 수업은 여기까지 끝내도록 하겠습니다. 늦은 시간까지 잘 참여해 주셔서 너무너무 수고하셨습니다. 내일 봐요.
내일 만날게요.
네, 안녕히 잘 주무세요.
감사합니다.
안녕히 주무세요.
네, 선생님 안녕히 주무세요.
네. 오케이. ल अब भोलि भेटौँला ल।
네, 선생님.
네.
कसरी हुन्छ यो अब भएन।
अब मैले इन गर्छु अनि त्यसपछि तपाईँहरू आफै जानुहुन्छ।